हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। मेरो पिताजी नारायण प्रसाद पोखरेल वाचन शिरोमणि हुनुभयो। उहाँको पिताजी कृष्णप्रसाद पोखरेल, उहाँ पनि पाण्डित्य गर्नुहुन्थ्यो।
पिताजीको हत्यारा खोज्ने प्रयास गर्नुभयो?
हत्याराको पहिचान गर्नका लागि राज्यसँग पटक पटक म गएँ। सही ठाउँमा, सही समयमा, सही पात्रलाई त्यो ज्ञान दिन सकिएन भने त्यो ज्ञानको कुनै अर्थ हुँदैन।
नमस्ते, आज हामीसँग हुनुहुन्छ पण्डित दीनबन्धु पोखरेल। नमस्ते गुरुजी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ, आरामै छ।
तपाईँलाई देख्ने बित्तिकै मलाई नि पण्डित नारायण प्रसाद पोखरेलको याद आउँछ। तपाईँको आवाज अनि तपाईँको प्रवचनको शैली अनि लवज, हुन त तपाईँ सुपुत्र पनि हुनुभयो। पण्डितकै रूपमा प्रवचनमा आउनको लागि तपाईँको प्रेरणा चाहिँ को हो?
मलाई यो विधामा, यो आयाममा प्रविष्ट गर्नका निमित्त, म यो अभियानमा समाहित हुनका निमित्त एक नम्बरको प्रेरणा भनेको त पिताजी नै हो। पिताजीको तिन चारवटा कारण छ। पहिलो भनेको उहाँको एउटा परिवर्तनकामी, अहिलेको भाषामा राजनीति भाषा भन्नुपर्दा क्रान्तिकारी सोच थियो नि। अध्यात्मलाई, धर्मलाई समाजसँग जोड्ने, विभेदको अन्त्यको माध्यम बनाउने, समाजमा विद्यमान सबै खालको विकृति विसङ्गतिको समूल अन्त्य गर्ने प्रयास उहाँले गर्नुभयो। उहाँको एउटा क्रान्ति थियो। त्यो क्रान्तिबाट म असाध्यै नजिकबाट साक्षी भावले मैले हेर्दै थिएँ पिताजीलाई, अनि उहाँ चाहिँ मुख्य प्रेरणाको स्रोत त्यसरी बन्नुभयो। दोस्रो कुरा उहाँको वाकपटुता, त्यो जो उहाँको चाहिँ वक्तृत्व अभिव्यक्ति थियो, त्यससँग म असाध्यै प्रभावित।
भक्तजनहरू लट्ठे पर्थे है उहाँको प्रवचनमा।
पिताजी
याद छ तपाईँ आफूलाई पिताजीको त्यो प्रवचन सप्ताहमा तपाईँ आफूले सुन्नुभएको छ?
म धेरै पटक सरिक भएको छु। मैले अघि नै भने उहाँलाई नजिकबाट, उहाँको व्यक्तित्वलाई नजिकबाट निहाल्ने काम, एउटा पुत्रको रूपमा पिताजीको पदचापलाई चाहिँ अवलम्बन मात्रै गर्नुभन्दा एउटा परबाट भक्तको रूपमा, एउटा परबाट चाहिँ एउटा मूल्याङ्कनकर्ताको रूपमा पिताजीले कसरी प्रवचन गर्नुहुन्छ, कसरी प्रस्तुति दिनुहुन्छ, जनमानसलाई कसरी आकर्षण गर्नुहुन्छ, त्यो पनि मैले राम्रोसँग चाहिँ निहाल्ने काम गरेँ। त्यसले गर्दा मलाई यो क्षेत्रमा आउनका लागि धेरै ठुलो चाहिँ अभिप्रेरणा प्रदान गर्ने काम गर्यो।
पुत्रको दायित्वको हिसाबमा पिताजीको हत्यारा खोज्ने प्रयास गर्नुभयो। घटना थियो 2062 वैशाख 23 गतेको, रूपन्देहीमा भएको।
हत्याराको पहिचान गर्नका लागि राज्यसँग पटक पटक म गएँ। तत्कालीन सरकार प्रमुखहरूसँग, दिवंगत गिरिजाप्रसाद कोइरालादेखि लिएर नेकपाका अहिलेका संयोजक प्रचण्डदेखि लिएर माधव नेपाल, केपी ओली, झलनाथ, डाक्टर बाबुराम भट्टराई लगायत जो जो प्रधानमन्त्री हुनुभयो, पिताजीको जुन हत्या पछाडिको चाहिँ कालखण्डमा उहाँहरूसँग सबैसँग गएर यो विषयमा मैले विषय उठान गर्ने काम गरेँ। र मैले बार बार भन्ने कुरा के हो त भन्दाखेरि म आध्यात्मिक यात्रामा अगाडि बढेको पथिक हो। आध्यात्मिकतामा लागेको व्यक्तिले कहिले पनि आत्मवत सर्वभूतेषु, यानि कि सबैप्रतिको समान दृष्टिकोण र दृष्टिगोचर गर्ने मान्यता लिएर अगाडि बढ्छ। त्यही भएर मैले पिताजीको हत्यारालाई कहिले कारवाही होस् भनिनँ, म भन्दिनँ पनि। हत्या किन गरियो त्यो कुराको चाहिँ पटाक्षेप होस्, यानि कि पर्दाफास होस्, त्यो बाहिर आओस्। तर पिताजीको हत्यारालाई कारवाही गर्दा पिताजी फर्केर आउने पनि होइन। उहाँको जति क्षति भएको थियो, उहाँको त्यो देहको त्यो देह जस्ताको तस्तै प्राप्त गरेर पूर्ति हुने पनि होइन। क्षतिपूर्ति भन्छन्, त्यो क्षतिपूर्ति हुँदैन। र अर्को कुरा उसलाई सद्बुद्धि लागोस् भन्ने कुरा मैले बार बार भन्दै आएको छु।
मैले भगवान्सँग पनि त्यही कामना गरेको छु। त्यसैले राज्यले चाहिँ त्यस्तो होनहार व्यक्तित्व, एउटा विधाको अद्वितीय व्यक्तित्वको पाञ्चभौतिक शरीरको अवसान गर्ने काम किन गरियो, राज्यले त्यो कुराको चाहिँ पर्दाफास गर्नु पर्थ्यो। विडम्बना अहिलेसम्म गर्न सकेका छैन।
पहिला हामी क्यास्केटमा सुन्थ्यौँ, आजकल युट्युबमा आउँछ पिताजीको स्वर प्रवचन सुन्नुहुन्छ कहिले?
सुन्छु, निकै सुन्छु, उस्तै परे दिनको चाहिँ एकपटक सुन्छु।
के अनुभूति हुन्छ?
मैले अघि नै भने, मैले पुत्रको रूपमा हेर्दिनँ प्रवचन सुन्दाखेरि, एउटा भक्तको रूपमा, उहाँको अनुयायीको रूपमा, अब सँगसँगै अहिले त उहाँको उत्तराधिकारीको रूपमा आफूलाई हेरेर उहाँको पदचापलाई, त्यो व्यक्तित्वलाई पछ्याउने काम गर्छु।
पिताजी पण्डित भएको कारणले गर्दाखेरि तपाईँ पनि पण्डित बन्नुभएको हो कि अथवा केही कारण छन्?
मुख्य कारण त्यो, सत्य कुरा गर्नुपर्छ हामीले, मुख्य कारण त्यो। त्यसका सहायक कारणहरू अरू अरू धेरै छन्, तर प्रधान कारण चाहिँ पिताजी पण्डित भएको हुनाले। पिताजी मात्र होइन, हजुरबुवा, जिजुबुवा 7 पुस्तादेखि पोखरेल परिवारमा पाण्डित्यै गर्ने एउटा परम्परा, त्यो परम्पराको त्यो विरासतको निरन्तरता पनि हो एक किसिमबाट।
ओके, इन्ट्रेस्टिङ।
तर निरन्तरता पिताजीले चाहिँ निरन्तरता क्रमभङ्ग सहितको निरन्तरता उहाँले गर्नुभयो। उहाँले कर्मकाण्डमा सीमित गर्नु भएन भागवतलाई, पुराण प्रवचनलाई, उहाँले समाजसँग जोड्नुभयो, समृद्धिसँग जोड्नुभयो, छुवाछुत जन्ने विभिन्न यो चाहिँ विकृति विसङ्गतिको अन्त्य गर्ने प्रयास गर्नुभयो। त्यसैले उहाँले निरन्तरता चाहिँ दिनुभयो, तर क्रमभङ्गताको सहितको निरन्तरता।
मलाई अलिकति तपाईँको पुर्खाहरू बारेमा जान्न मन लाग्यो।
हजुर,
तपाईँका हजुरबुवा, जिजीबुवा पनि पण्डित हुनुहुन्थ्यो?
एकदमै। मेरो पिताजी नारायण प्रसाद पोखरेल वाचन शिरोमणि हुनुभयो। उहाँको पिताजी कृष्णप्रसाद पोखरेल, उहाँ पनि पाण्डित्यै गर्नुहुन्थ्यो। पिताजी पछि हाम्रो चाहिँ हजुरबुवा बित्नुभयो। पिताजी पछि पिताजी 62 सालमा बित्नुभयो, हजुरबुवा 67 सालमा।
पिताजी पछि, पिताजीको हत्यापछि
अनि हजुरबुवाको बुवा यानि कि मेरो जिजु बुवा चक्रपाणी, उहाँ पनि पण्डित। उहाँको पिताजी चन्द्रशेखर, उहाँ पनि पण्डित। उहाँको पिताजी के अरे विद्याधर, हरिहर भन्दै पद्मनाभसम्म 7-8 पुस्ता नै
7-8 पुस्तादेखि तपाईँहरूको परिवार पाण्डित्य।
पाण्डित्यै हो। त्यो पनि लगभग लगभग त्यो गाउँ टोल त्यो क्षेत्रमा एउटा क लिएको भनौँ न। पिताजी त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै पुग्नुभयो, तर त्यो बेलामा हाम्रो पितामह, प्रपितामह, वृद्ध प्रपितामह भने कि जिजुबुवाहरू पनि सबै त्यसरी चाहिँ क लिएर समाजसेवा अनि पाण्डित्यमा एक किसिमको चाहिँ विख्यात भएर काम गर्नुभएको हो।
यो पाण्डित्य चाहिँ ज्ञान हो कि अध्ययन हो कि स्वस्फूर्त रूपमा आउने के चिज तपाईँले अनुभूति गर्नुभएको छ?
पाण्डित्यमा तिनवटा कुरा छ। बहुत गहन प्रश्न गर्नुभयो यहाँले। एउटा स्वाध्यायन हो, अर्को बोध हो, अर्को व्यवहार हो। स्वाध्यायन, बोध र व्यवहारको प्रस्फुटन हो। प्रस्फुटन भनेको अभिव्यक्ति हो पाण्डित्य भनेको। आफूले बोध गरेपछि बोध गरेका कुरालाई प्रस्फुटन गर्ने, आफूले व्यवहारमा भोगेका कुरालाई प्रस्फुटन गर्ने, आफ्नो अध्ययनले प्राप्त गरेका विषयलाई त्यो जनमानसमा यहाँदेखि भक्तजनमा मुखरित गर्ने जो भाव छ, त्यो तिनवटा विषयको त्रिवेणी, त्यसलाई पाण्डित्य भनिन्छ।
तपाईँलाई विश्वास छ कि तपाईँ पछिका पुस्ता पनि तपाईँहरूको कर्मलाई निरन्तरता दिनुहुनेछ?
दिउन् भन्ने चाहना हो। त्यो त आफ्नो विवेकको कुरा, आफ्नो इच्छाको कुरा, चाहनाको कुरा पनि भयो। कसैमा जबरजस्ती लादिएर त हुँदैन। त्यो खालको व्यक्तित्व विकास भएर पनि आउनु पर्यो, त्यो अभिव्यक्ति को कला पनि हुनु पर्यो, वक्तृत्व अभिव्यक्ति पनि हुनु पर्यो, त्यो मिठास र लालित्यपन पनि हुनु पर्यो। त्यो सबैको सम्मिश्रण भएपछि आउनुको छुट्टै त्यसको चाहिँ गजब सम्मिश्रण हुन्छ। तर जबरजस्ती ल्याएर उभ्याएर उचालेर यो गर भनेर त्यसको चाहिँ वास्तवमा त्यसको महत्त्व, त्यसको प्रभाव समाजमा त्यति हुँदैन।
तपाईँले अब हाम्रा सनातन हिन्दू धर्म ग्रन्थहरू पढ्दाखेरि पण्डितको हिसाबमा बुझेको मूल सार तत्त्व चाहिँ के हो त अब?
गहन कुरा गर्नु, सनातन धर्मले विशेष त तीनवटा आयामको सतत व्याख्या गरेको छ। एउटा जीवनको, अर्को जगतको, अर्को परमात्माको, तीनटा कुराको। जीवन, जगत र परमात्माको बोधसहितको व्याख्या सनातन धर्ममा र विशेष सनातन धर्मको ग्रन्थहरूमा त्यो किसिमको पाइएको छ। चाहे पुराण भन्नुहोस्, चाहे उपनिषद भन्नुहोस्, गीता भन्नुहोस्, या वैदिक आयाममा जोडिएका विभिन्न ग्रन्थहरूमा कि जीवनका बारेमा, कि जगतको बारेमा, कि परमात्माको बारेमा। जीवनको बारेमा भन्न खोजेको चाहिँ मैले के भनेदेखि म को भनेर चिनाएको छु। अहम ब्रह्मास्मि या सर्वखल्विदं ब्रह्म या अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम भनेर जुन हाम्रा वेद उपनिषद पुराणहरूले व्याख्या गरेका छन्, त्यो कुरा म अहम तत्त्व यानि कि म के हो भनेर आफ्नो परिचय प्रदान गरेका छ। जगतको विषयमा भन्ने हो भने कृष्ण भगवान्ले राजनीति पनि गर्नुभयो, बाँसुरी पनि बजाउनु भयो, किसान पनि बन्नुभयो, मजदुर पनि बन्नुभयो, गोठालो पनि बन्नुभयो, लडाइँ पनि गर्नुभयो। जीवनमा परिआएका सबै कुरालाई सामना गरेर अगाडि बढ्नु, कर्म गर्नुपर्छ। न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, व्यक्ति एकछिन पनि कर्म नगरी बस्न सक्दैन। कर्म उसको मूल धर्म हो, त्यसलाई अनुशीलन गरेर त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने दोस्रो कुरा जगतको बारेमा। तेस्रो कुरा चाहिँ परमात्माको बोध गर्ने। परमात्मा भनेको चाहिँ त्यो व्यापक विराट सत्ता, त्यो परम चैतन्य सत्ता जो छ सबैतिर घटघटमा व्याप्त छ, त्यसको त्यो ऊर्जालाई बोध गर भन्ने कुरा हाम्रो ईशावास्यमिदं सर्वम भनेर हाम्रो उपनिषदले जो व्याख्या गरेको छ, त्यो कुरालाई वास्तवमा जीवनको बारेमा, जीवन जिउने कलाको बारेमा, जगतको बारेमा र परमात्माको बारेमा, यो तिनवटा विषयको चाहिँ त्रिवेणी सनातन धर्मले व्याख्या गरेको सबभन्दा विशिष्ट यसको चाहिँ अभिव्यक्ति हो भन्ने लाग्छ मलाई।
गुरुजी, वेदमाथि हामीहरूले पनि अध्ययन गरिरहेका छौँ, कतिपयले खोज गरिरहेका छन्, इभन वैज्ञानिकहरूले पनि शोध अनुसन्धान गरिरहेका छन्। वेदलाई अपौरुषेय अर्थात् मानवले नलेखेको ज्ञान पनि भनिन्छ। तपाईँको बुझाइमा चाहिँ वेद के हो?
वेद भनेको चाहिँ ज्ञान हो। वेद भन्ने शब्द बन्नका लागि धातु चाहिन्छ। वेद भनेको अर्थमा बोध भन्ने अर्थ जान्छ। बोध भनेको ज्ञान। त्यसैले सबभन्दा पहिला तपाईँले आफूलाई चिन्नु, जगत चिन्नु र परमात्मा चिन्नु, त्यससँग वेद सम्बन्धित छ। वेदले विशेषतः वेद भनेको श्वास पनि हो। वेदको वास्तविक अर्थ श्वास भनेको सूक्ष्म, सूक्ष्म विषयको रहस्योद्घाटन गर्ने, सूक्ष्माति सूक्ष्म विषयको चाहिँ उजागर गर्ने जुन आयाम छ, जुन विशिष्ट पुञ्ज छ, त्यसको नाम वेद हो। वेद भनेको पुस्तक मात्र होइन। वेद भनेको तपाईँले जीवनमा भोग्ने सबै विषयको समाधान हो। वेदमा अर्थनीति पनि छ, समाजनीति पनि छ, सङ्गीत पनि छ, राजनीति पनि छ, धर्म पनि छ, अध्यात्म पनि छ, जीवन जिउने कला पनि छ। अहिलेको तपाईँको भाषामा भौतिक विज्ञानको अन्वेषण गर्ने विभिन्न आयामहरू पनि छन्।
गणित पनि छ।
वेदमा केही छैन। बहुआयामिक विषयलाई समाविष्ट गरिएको एउटा पुञ्जको नाम वेद हो। अहिलेका युवा पङ्क्तिलाई पनि यसरी बुझाउन जरुरी छ। हामी पुरातनवादी सोचबाट वेदलाई के भने एउटा कुनै कथित समुदायले पढ्ने या कुनै व्यक्ति विशेषले अध्ययन गर्ने मात्रै एउटा सामान्य कर्मकाण्डी पुस्तक हो भन्ने ढङ्गबाट जो बुझेका छौँ या सामान्य साहित्य भनेर जो बुझेका छौँ, भौतिकवादीहरूले त्यसरी व्याख्या गर्ने गर्छन्, त्यो होइन। तपाईँले भनेपछि अपौरुष एउटा मानवको अनादिकालदेखि मानव जीवनको चाहिँ शुभारम्भदेखि जुन पद्धति जीवन जिउने कलाका आयामहरूमा जुन विषयहरू उठान भए, उजागर भए, ती सबैको पुञ्ज वेद हो।
चार वेदको मूल सन्देशलाई एक शब्दमा अर्थ्याउनु पर्यो भने?
चार वेदको मूल सन्देशको एउटा मात्रै अर्थ भनेको सर्वखल्विदं ब्रह्म या खम ब्रह्म। बुद्धले पनि त्यही भने हो। अहिलेको चाहिँ भौतिकवादी जो मोडर्न साइन्स भन्छ अहिले, आधुनिक विज्ञानले पनि त्यसलाई the conception of the nihilism भन्छ, शून्यवादको सिद्धान्त। बुद्धले पनि शून्यवादको सिद्धान्त शून्य नै भन्नुभयो र वेदले पनि सबै शून्य छ। शून्य भनेको ऊर्जा, ब्रह्माण्डमा विद्यमान सबै विषय ऊर्जामय छ। एउटा गजब उदाहरण दिन्छु यहाँहरूलाई म, यो कसरी हो भन्ने विषयमा। वेदले वेदको वेदान्त तपाईँले कुरा गर्नु, वेदान्त भनेको वेदको सार, वेदको कन्क्लुजन, निष्कर्ष, जो जसले चाहिँ अहम ब्रह्मास्मि भन्यो या सर्वखल्विदम ब्रह्म भन्यो या खम ब्रह्म भन्यो, त्यसलाई कसरी प्रमाणित गर्न सकिन्छ भने एउटा कुनै चिज लिनुहोस्, मानौ कि मैले त्यो तपाईँसँग भएको पेन्सिल लिएँ, मलाई एकछिन दिनु होला। यो पेन्सिललाई तपाईँले टुक्र्याउँदै जानुहोस्, मलाई ध्यान दिएर सुन्नुहोला। अहिलेको मोडर्न साइन्स अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरू, अहिलेको भाषामा जेन्जी पुस्ताका चाहिँ सबै युवा पङ्क्तिका आदरणीय व्यक्तित्वहरू र अन्य जनहरू जो आफूलाई भौतिकवादी भन्नु रुचाउनुहुन्छ, उहाँहरूले पनि अध्ययन गर्नुहोला, हेर्नुहोला मलाई। यो कलम बन्नका लागि यसको पार्टिकल लेभलमा परमाणु भन्छ यसलाई, परमाणु बन्नका लागि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन चाहिन्छ। बिचमा न्युक्लियस छ। अहिलेको विज्ञानको भाषामा वेदले जे भन्यो विज्ञान त्यहीँ छ भन्न खोजेँ मैले। अनि गएर त्यो न्युक्लियसको सर्कलमा इलेक्ट्रोन घुम्छ। पुरातनवादी विज्ञानले के भन्यो भने इलेक्ट्रोन पार्टिकल मात्रै हो भन्यो। अहिले आधुनिक विज्ञान यानि कि मोडर्न साइन्सले के भन्यो भने इलेक्ट्रोनमा चाहिँ पार्टिकल मात्र हुँदैन, वेभ हुन्छ भन्यो। त्यही भएर हरेक पदार्थको स्रोत भनेको वेभ हो। वेभ बन्नका लागि भाइब्रेसन, तरङ्ग चाहिन्छ, तरङ्ग बन्नका लागि ऊर्जा चाहिन्छ। त्यही भएर हरेक चिज चाहिँ ऊर्जाबाट बनेको हुन्छ। ऊर्जा देखिन्न, शून्य हो। त्यो ऊर्जाको स्रोत अहिले त विज्ञानले त्यसलाई गड पार्टिकल भन्न थालेको छ, हामीले त्यसलाई चेतना या ब्रह्म भन्ने गर्छौँ। त्यसैले तपाईँले देखेका यावत चिजहरू त्यो सबै चेतनामय छ, ऊर्जामय छ या ब्रह्ममय छ। हो त्यही कुरा अहिले मोडर्न साइन्स जहाँ पुग्यो, वेदले पहिला हरेक पदार्थमा ईश्वर छ भनेर व्याख्या गरेको, या ब्रह्म या चेतना छ भन्ने कुरा भनेको आज आएर आधुनिक विज्ञानले प्रमाणित गरेको छ। त्यही भएर वेदको एकदम वेदको चाहिँ निष्कर्ष के हो भने सबै ऊर्जामय छ, सबै चेतनामय छ भनेर जो वेदले शाश्वत कुरा, युनिभर्सल कुरा गरेको थियो, आजको मोडर्न साइन्स यानि कि भौतिक विज्ञान पनि त्यही पुगेको छ।
त्यसलाई इनर्जीको रूपमा परिभाषित गरेको छ।
त्यही भएर वेद शाश्वत छ, व्यवहारिक छ र वैज्ञानिक छ।
यता उपनिषदले भने ब्रह्मको र आत्माको कुरा गर्छ होइन?
वेदले पनि ब्रह्मको कुरा गर्छ। वेदको विशिष्टकृत व्याख्याका लागि उपनिषद बन्या हो।
ओके।
वेद उपनिषदभन्दा भिन्न होइन, या चाहिँ उपनिषद वेदभन्दा भिन्न होइन। वेद मूल हो, उपनिषद त्यसको शाखा प्रशाखा हो। वेदलाई नै व्याख्या गर्नका लागि, वेदलाई नै प्रस्ट्याउनको लागि बनेका विभिन्न ग्रन्थहरू तिनलाई उपनिषद भनिन्छ। त्यसैले गर्दाखेरि उपनिषदले पनि वेद ब्रह्मकै कुरा गर्छ। वेदकै कुरालाई प्रस्ट्याएर अझै सुविस्तार, वेदले वेदान्त दर्शनमा सूत्र छ, त्यो सूत्रको व्याख्या उपनिषदले अझै
एउटा कुरा अलिकति हामीले बुझ्ने गरी सहज ढङ्गबाट नयाँ पुस्ताको लागि पनि वेदको आत्मा चाहिँ के हो? चार प्रकारको वेद हुन्छन् होइन, त्यसको आत्मा के हो?
ब्रह्म, ब्रह्म भनेको चेतना, चेतना भनेको ऊर्जा। मैले अघि नै पनि सबै ऊर्जामय छ भन्ने, एउटा वेदले तत्त्वमसी भन्छ, अर्को वेदले अहम ब्रह्मास्मि भन्छ, अर्को वेदले सर्वखल्विदम ब्रह्म भन्छ, अर्को वेदले खम ब्रह्म भन्छ।
हो,
ब्रह्म भनेको चेतनामय छ संसार, चेतना भनेको शून्य, त्यो शून्यमय संसार छ भन्ने कुरा चाहिँ जुन व्याख्या गरेको छ वेदले, त्यसको चाहिँ सार भनेको वास्तवमा त्यही नै हो।
वेद धार्मिक ग्रन्थसँगै जीवन दर्शन पनि हो होइन?
त्यसलाई वेदलाई धार्मिक ग्रन्थ भन्नु चाहिँ त्यो वेदको अवमूल्यन हो, त्यसको डिभ्यालुएसन गरे जस्तो हो।
ए, खासमा जीवन दर्शन हो वेद।
वेद भनेको जीवन दर्शन, वेद भनेको जीवन जिउने, मानव जीवनका लागि अपरिहार्य विषयहरूको जो पुञ्ज छ त्यसलाई वेदले सविस्तार व्याख्या गरेको छ।
जस्तो भागवत भन्छौँ, शिवपुराण भन्छौँ, विष्णु पुराण भन्छौँ, यस्ता ग्रन्थहरूले मानिसको जीवनमा पार्ने प्रभाव, तपाईँहरू किन भागवत सुनाउनुहुन्छ, शिवपुराण सुनाउनुहुन्छ, विष्णु पुराण सुनाउनुहुन्छ, यसले मान्छेको चाहिँ जीवनमा पार्ने प्रभाव के हुन्छ?
गहन कुरा गर्नुभयो। हामीले अहिलेसम्म परम्परागत ढङ्गबाट कसरी बुझ्यौँ विकासजी भने नि, पुराण भनेको चाहिँ पुरानो कुरा हो या कथा हो या त्यहाँ भएका व्यथाहरूको उजागर गर्ने, प्रस्फुटन गर्ने, अभिव्यक्त गर्ने ठाउँ हो भनेर बुझ्यौँ। पुराण पुरानो कुरा पनि होइन, पुराण कथा पनि होइन, पुराण व्यथा पनि होइन। पुराण भनेको जीवन हो। त्यसलाई जीवनसँग जोडेर हाम्रो पण्डितजीहरूले व्याख्या गर्न सक्नु भएन, कमजोरी रह्यो हाम्रो, त्यो अलग पाटो भयो। तर हरेक पुराणले जीवन दर्शनको बारेमा व्याख्या गरेको छ। जस्तै एउटा पुराणमा हिरण्यकश्यपको र प्रहलादको प्रसङ्ग छ। हामीले पण्डितजीहरूले के भन्यो भने हिरण्यकश्यपले अत्याचार गरेको अनि प्रहलादले चाहिँ भगवानको साधना गरेको, उपासना भक्ति गरेको, नवधा भक्ति पढेर अनि नरसिंह भगवान प्राकट्य भएर हिरण्यकश्यपको वध गरेको हामीले पढे त्यति हो।
त्यति हो अहिलेसम्म जानेको हो।
त्यसको शाब्दिक सार, त्यसले दिन खोजेको जीवन दर्शन के हो त? हिरण्य भनेको सुन, सम्पत्ति, धन, पद, प्रतिष्ठा, सांसारिक भौतिक चिजलाई हिरण्य भन्छ। कश्यप भनेको पलङ हो। भौतिक लिप्सा, भौतिक चिजप्रतिको एउटा प्राप्तिका लागि गरिने व्यवहार या भौतिकवाद भनौँ समग्रमा हिरण्यकश्यप। प्रहलाद भनेको प्र भनेको उत्कृष्ट, लाद भनेको आनन्द, सर्वोत्कृष्ट आनन्दको नाम, परमानन्दको नाम प्रहलाद। त्यसैले भौतिक लिप्सामा डिप्रेसनमा गइरहेको व्यक्ति र आनन्दमा डुबिरहेको व्यक्तिको बिचको द्वन्द्व हो त्यो। त्यहाँ चाहिँ नरसिंह भनेको चाहिँ ज्ञान हो।
ओके
त्यो ज्ञानले त्यो चाहिँ भौतिक विज्ञानमा लागेर चाहिँ डिप्रेसनमा अत्यन्त अस्तव्यस्त भएर चाहिँ समाजमा हिँडेको व्यक्तिलाई परमानन्दले जितेको प्रसङ्ग हो त्यो। त्यो जीवनसँग जोड्नुपर्छ यसरी। हरेक पुराणले त्यसरी जीवनसँग जीवन्त आयामलाई व्याख्या गरेको छ। त्यसलाई व्याख्या गर्न नजानेर उदाहरण मात्र दिए मैले। त्यसैले पुराण भनेको पुरानो कुरा होइन, पुराण भनेको चाहिँ कथा पनि होइन, पुराण भनेको व्यथा पनि होइन, पुराण भनेको जीवन हो। त्यो पनि मानव जीवनका लागि अपरिहार्य विषयहरूको एउटा पुञ्जको नाम पुराण हो। त्यसरी बुझ्ने काम गर्नु।
गुरुजी, हामी भागवत पढ्छौँ, हेर्छौँ, सुन्छौँ। भागवतमा भगवान् श्रीकृष्णको लीलाको बारेमा हामी सुन्दछौँ। शिवपुराणमा शिवजीका कथाहरू चर्चा सुन्छौँ। विष्णु पुराणमा विष्णु भगवानको चाहिँ चर्चा हामी सुन्छौँ। यो कथा मात्रै हो कि वास्तविकता थियो?
यसलाई अङ्ग्रेजीमा एलेगोरी भन्छ क्या विकासजी, नेपालीमा रूपक भन्छ।
ओके।
कथा देखाएर कथाले जीवनको बारेमा बोध गराउने। जस्तो हामी विद्यालय पढ्दाखेरि पनि एउटा राम्रो टिचरले, शिक्षकले कथा हालिहाली चाहिँ पढायो भने हामीलाई सुनौ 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 लाग्छ नि। त्यसैले परमात्मा बोध गर्नका लागि कथा प्रसङ्गको व्याख्यासहित जीवनको बारेमा ज्ञान दिनका लागि बनेको प्रसङ्ग हो त्यो। त्यो कथा मात्र होइन, त्यसले हर कुराले जीवनसँग जोडेर व्याख्या गरेको छ।
अब तपाईँ हाम्रो घर घरमा पढिने स्वस्थानी ग्रन्थ होला अथवा महाभारतका कुराहरू होलान्, रामायणका कुराहरू होलान्, त्यहाँ भएका कथा अथवा त्यहाँ लिपिबद्ध गरिएका विषयहरूलाई लिएर कहिलेकाहीँ हाम्रो संस्कारप्रति नै एउटा भनौँ न व्यङ्ग्य गर्ने अथवा क्रिटिसिजम गर्ने कुराहरू हामी पाउँछौँ। यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यसलाई चाहिँ हामीले डाइरेक्ट एकदम यो
यो कथाको अपभ्रंश हुँदै आएर त्यस्तो भएको हो कि अव्यवहारिक भएको हो कि?
डाइरेक्ट रूपमा कथा मात्रै बुझ्यौँ, कथाको व्यवहारिक पक्षलाई उजागर गर्ने काम हामीले गरेनौँ है। हामीले चाहिँ त्यो बेलामा, त्यो बेलाको कालखण्डमा लेखेको साहित्य, पुराण पनि एक किसिमको साहित्य नै हो, त्यसमा कथा छ, पात्र छ, घटना परिघटनाहरू छ। त्यसलाई जीवन दर्शनको बारेमा बोध गराउनको लागि विभिन्न घटना परिघटनाहरूलाई देखाइएर प्रस्फुटन गरिएको एउटा त्यो प्रसङ्गलाई चाहिँ एज it is जे छ अहिलेको समाजमा त्यही किसिमको व्याख्या गर्ने काम हामीले गऱ्यौँ, त्यो होइन। कृष्ण भनेको वास्तवमा कर्षति आकर्षति सर्वान जनान सकृष्ण, तपाईँसँग भएको विशिष्टकृत आकर्षणको नाम कृष्ण हो। त्यो आकर्षित संसारलाई कसरी गर्ने भन्ने कला हो कृष्ण। कृष्ण भने चाहिँ दही चोर्ने, खाने, नाच्ने मात्रै हामीले बुझ्यौँ। राम भनेको राम रामे तिरमे तिरमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरान। राम भनेको आनन्द हो। तपाईँभित्रको परमानन्द जो मनभित्र छ त्यसलाई राम भनिन्छ। त्यो रामलाई बाहिरी आवरणसँग यो लङ्का गएको, यो गरेको, यस्तो गरेको मात्रैमा बुझ्यौँ हामीले।
अनि यसलाई भौतिकवादी नेताहरूले या अन्य जनहरूले यो मिथक हो, यो पुरानो कुरा हो भनेर व्याख्या गर्ने काम गरे। यसमा सबभन्दा कमजोरी हामी पण्डितहरूको छ। त्यसैले हरेक पुराणलाई जीवनसँग जोडेर व्याख्या गर्न जरुरी छ। यसले दिन खोजेको सन्देश पनि जीवनसँग हो, जगतसँग हो, परमात्मासँग चाहिँ जोडेर ज्ञान देऊ भन्ने सन्देश हो। तर हामीलाई जे छ एज it is कथा मात्रै भनेर हामीले यसलाई एउटा परम्परा धान्ने मात्रै काम गऱ्यौँ, यो चाहिँ गल्ती छ।
यो तपाईँले भनेको कुरामा कहाँनिर रिलेट गर्न सकिन्छ भने महाभारतमा भगवान् श्रीकृष्ण र अर्जुन बीचको जुन संवाद छ त्यो गहिरो दार्शनिक पक्ष हामी त्यहाँ भेट्टाउँछौँ, होइन?
यो कुरा मैले मात्र होइन, जर्मन दार्शनिक एकजना सोफेनहावरले जब गीता पढेर चाहिँ उहाँले चाहिँ हेर्नुभयो नि, गीता पढेर सकेको दिनमा उहाँले टाउकोमा गीता राखेर नाच्नुभयो। I got the heavenly bliss, I got the real enlightenment and rapture from Gita भन्नुभयो। मैले परमानन्द गीताबाट प्राप्त गरेँ, विश्वमा कुनै पनि धर्मग्रन्थबाट यति पाएको थिइनँ। मैले अन्य ग्रन्थहरू पढेँ तर यति आनन्द मैले प्राप्त गरेको थिएन। यो रचना गर्ने विश्वको सबभन्दा ठुलो दार्शनिक कृष्ण भगवानलाई मेरो नमन भनेर जर्मन दार्शनिक सोफेनहावरले त्यसरी व्याख्या गर्नुभएको छ कृष्णको बारेमा। भने कृष्ण भनेको तपाईँले भने जस्तै अर्जुन भनेको आर्जन गर्न चाहने व्यक्तिलाई अर्जुन भनिन्छ। तपाईँ पनि अर्जुन, म पनि Arjun.
Okay okay,
जो ज्ञान पिपासु छ, ज्ञानका लागि चाहिँ लालायित छ, सुन्नका लागि, बुझ्नका लागि, बोध गर्नका लागि अत्यन्त उत्कट अभिलाषा लिएर अगाडि बढेको छ, त्यसलाई भनिन्छ अर्जुन। कृष्ण भनेको ज्ञान आर्जन गर्ने चाहना गर्ने व्यक्तिलाई ज्ञान दिएको, या अर्जुन भनेको चाहिँ एक किसिमको मानसिक रूपमा विक्षिप्त व्यक्ति, लड्नका लागि चाहिँ ऊर्जा छैन, अनि गएर चाहिँ अगाडि मामा देखाएको छ, साला देखाएको छ, दाजुभाइ देखाएको छ, कसरी गान्डीव उठाउने, कसरी हतियार उठाउने। अर्जुन चाहिँ अस्तव्यस्त भएको बेलामा तिम्रो जीवन दर्शन यो भनेर जीवनमा अभिप्रेरणा जगाएर, जागृत गराएर उठाउनु। त्यसैले हामी पनि कहिलेकाहीँ अस्तव्यस्त हुन्छौँ, हामी पनि कहिले तिल मिलाउँछौँ बाटोबाट, मार्गबाट। त्यसले चाहिँ गीता रूपी ज्ञानले हामीलाई जीवन यो भनेर उठाउन सिकाउँछ। त्यो जीवन दर्शन हो। त्यो कृष्ण र अर्जुनको मात्रै संवाद भनेर जो परम्परालाई धान्ने काम गर्यो भने गलत हुन्छ। त्यो जीवनसँग जगतसँग जोडेर यसलाई एउटा अभिप्रेरणात्मक जीवन जिउने कलाको रूपमा हामीले बुझ्यौँ भने त्यसप्रतिको न्याय हुन्छ।
इन्ट्रेस्टिङ, कति राम्रो। त्यो गीतामा निष्काम कर्म भनिएको छ नि, यसको अर्थ के हो?
निष्काम कर्म भनेको चाहिँ अकाम सर्वकामो वा निष्क के अरे मोक्ष काम उदारिति तीव्रेण भक्ति योगेन यजतः पुरुषम परम भनेको निष्काम भनेको काम भनेको कामना, निष्काम भनेको कामना रहित। कामना रहित भनेको कुनै पनि चिजको अपेक्षा नगरिकन गर्ने कर्मलाई निष्काम भनिन्छ। अपेक्षा भनेको आशा नराखिकन। हामीले चाहिँ हामी दुखी किन भएको? आशा राखेर होइन। केही कर्म गर्छौँ, फलेक्षा बढी हुन्छ, फलको आशा बढी हुन्छ हामीलाई, त्यो आशा परिपूर्ति हुँदैन नि मान्छे चाहिँ डिप्रेसन हुन्छ। मान्छे अधिकांश व्यक्ति आत्महत्या किन गर्छन् भने जीवनप्रतिको आशा बढी भयो, आकाङ्क्षा बढी भयो, त्यो पुरा भएन, अनि मान्छे डिप्रेसिभ हुने, अनि मान्छे एङ्जाइटी डिसअर्डरमा जाने, अनि मान्छे चाहिँ पागल बन्ने, आत्महत्या गर्ने। त्यही भएर जीवन जिउनका लागि कर्म चाहिँ गर, कर्म तिम्रो अधीनमा छ, फल तिम्रो अधीनमा छैन। जस्तै भनेर भने जस्तै कि अब यो असारमा धान रोप्ने कर्म हाम्रो हातमा भयो, मङ्सिरमा धानको फल लाग्ने कर्म त हाम्रो हातमा भएन नि। खडेरी पर्ने हो कि बाढी पहिरोले लैजाने हो कि, अनि गएर चाहिँ केही किराले खाइदिने हो कि धानलाई, त्यो त हाम्रो अधीनमा भएन। कर्म पो हाम्रो अधीनमा भयो, फल त हाम्रो अधीनमा छैन नि। त्यही भएर तिमी अधिकारी कर्मको अधिकारी हौ, फलको अधिकारी होइनौ। फलको अधिकारी बढी गऱ्यौ भने तिमी चाहिँ एकदम जीवनमा अत्यन्त निराश बन्नेछौ। त्यही भएर तिमी आशा बढी नराख भनेर गीतामा निष्काम कर्मयोगको कुरा, कर्म चाहिँ गर, निष्काम भनेको कामना बढी नगर, आशा बढी नगर, अपेक्षा बढी नगर भनेर कृष्ण भगवानले निष्काम कर्मयोगको विशिष्ट व्याख्या गर्नुभएको छ।
यो गीता जस्ता धर्म ग्रन्थहरूमा गयो भने त्यो निराशाबाट, असफलताबाट बाहिर निस्कने सूत्रहरू हामी त्यहाँ पहिलाउन सक्छौँ, होइन? मार्गदर्शन त्यहाँ पाउन सक्छौँ, होइन?
तपाईँ असाध्यै सही ठाउँमा आउनुभएको छ। गीतालाई त्यसरी बुझ्नु पर्यो। गीतालाई परम्परागत ढङ्गबाट बुझ्नु भएन या पौराणिक साहित्य भनेर बुझ्नु भएन। गीतालाई चाहिँ जीवनसँग जोडेर त्यसमा भएका विशिष्टकृत व्याख्या त्यसलाई जीवनसँग जोडेर चाहिँ बुझेर अगाडि बढ्यो भने बुझ्ने मात्र होइन, गीताका तिनवटा आयामहरू छन्।
श्रवण, श्रवण भनेको अध्ययन पनि हो, सुन्नु पनि हो। मनन मनमा लिनु, कीर्तन, कीर्तन भनेको व्यवहारमा उतार्नु। त्यसलाई सुनेर मनन गरेर व्यवहारमा उतार्न सकियो भने वास्तवमा विशिष्ट जीवन, परमानन्दित जीवन, सर्वोत्कृष्ट जीवन र शाश्वत चिन्तन, यो दुईटै कुराको व्याख्या गीताले गरेको छ। त्यसैले भक्त सज्जनहरू कहिलेकाहीँ अलि निराशाजन जन्ने चाहिँ भाव भयो भने, जीवनबाट अलिकति अत्यन्तै यसप्रतिको मोहभङ्ग भयो भने तपाईँले गीता अध्ययन गर्नुहोस्, गीताको स्नान गर्नुहोस्, तपाईँलाई फ्रेस गराउँछ गीताले। त्यसैले गीतालाई परम्परागत ढङ्गबाट नबुझ्नुहोस्, गीतालाई जीवनसँग आफूसँग जोडेर बुझ्ने काम गर्नुहोस्। यसले जीवनलाई एउटा नयाँ ऊर्जा प्रदान गर्नेछ।
भनेको गीता चाहिँ यो संसारकै महान दार्शनिक ग्रन्थ रहेछ होइन?
सही कुरा हो। दर्शन भनेको देखाउनु। तपाईँ यहाँबाट चाहिँ मानव मुगलिङ जानुभयो, विचारले चाहिँ के भन्छ भने यहाँबाट मुगलिङ सायद थानकोटतिरबाट तल झरेपछि पुगिन्छ होला भन्छ, तर दर्शनले चाहिँ यहाँबाट तपाईँ थानकोट पुग्नुहोस्, त्यहाँबाट चाहिँ मलेखु पुग्नुहोस् अनि मुगलिङ पुगिन्छ भनेर देखाइदिन्छ। त्यसैले गीता भनेको विचार होइन, गीता भनेको दर्शन हो। दर्शन भनेको देखाउने, सरल बाटो देखाउने काम गरिरहेको छ। त्यसैले सही भन्नुभएको छ तपाईँले, गीता भनेको दार्शनिक एउटा पुञ्ज हो। त्यसलाई जीवनसँग जोडेर आफ्नो जीवनलाई धन्य बनाउने काम गरौँ भन्ने मेरो सबैमा विशेष अनुरोध छ।
एउटा मलाई जान्न मन लागेको, भगवान् श्रीकृष्णले अर्जुनलाई जुन गीताका संवादहरू गर्नुभयो त्यसको छनौट महाभारतको युद्धमा गर्नुको कारण के थियो?
सही कुरा गर्नुभयो। सही ठाउँमा, सही समयमा, सही पात्रलाई त्यो ज्ञान दिन सकिएन भने त्यो ज्ञानको कुनै अर्थ हुँदैन। त्यसमा स्थान पनि सही हुनु पर्यो, समय पनि सही हुनु पर्यो, पात्र पनि सही हुनु पर्यो। पात्रता भएन भनेदेखि त्यो ग्रहण गर्ने योग्य हुँदैन। तपाईँ चाहिँ एक घ्याम्पो पानी लिन्छु भनेर चाहिँ कुनै सागरमा या नदीमा जानुभयो, तर तपाईँको हातमा सानो घैला छ भने कति पानी आउँछ भन्नुहोस् त? घैलाभरि जति छ त्यति पानी आउँछ। समुद्रमै गए पनि घ्याम्पो जति पानी त आउँदैन, पात्र जति छ भाँडो जति त्यति आउँछ। त्यसैले तपाईँले कुनै कुरा ग्रहण गर्नका लागि तपाईँमा सबभन्दा पहिला पात्रता चाहिन्छ। अर्जुनमा त्यो पात्रता थियो भनेको, पात्रता भनेको सिक्न योग्य क्षमता। मैले तपाईँलाई प्रवचन दिएँ या कुनै व्यक्तिलाई प्रवचन दिएँ या कुनै व्यक्ति गुरुले प्रवचन दिनुभयो जसमा सिक्ने क्षमतै छैन भने त्यो प्रवचनको सान्दर्भिकता, सार्थकता हुन्छ कि हुँदैन? हुँदैन। अर्जुनमा त्यो खालको पात्रता थियो। समय, त्यो समय किन भन्दाखेरि समयमा अर्जुन त्यो बेलामा असाध्यै डिप्रेसिभ मोमेन्टमा हुनुहुन्थ्यो।
ओके।
डिप्रेसिभ मोमेन्ट भनेको अब लड्दिनँ, बेकारको जीवन, मैले चाहिँ गुरुलाई मारेर, पितामह भीष्मलाई मारेर, दाजुभाइलाई दुर्योधन दुशासन कर्ण इत्यादिलाई मारेर मैले के हुन्छ भनेर जीवनबाट हारेको बेलामा, जीवनबाट आफ्नो यात्रा छोडेको बेलामा, जीवनबाट कर्तव्य भुलेको बेलामा कर्तव्य सम्झाएर ब्याक टु your duty, तिम्रो कर्तव्य फर्क भन्ने ज्ञान त्यो समयमा, त्यो सन्दर्भमा, त्यो पात्रतालाई असाध्यै ठिक थियो। त्यो अरूभन्दा त्यो अत्यन्त उपयुक्त समय हो भन्ने मेरो बुझाइ छ।
अर्को मलाई र हाम्रा दर्शकहरूलाई, अडियन्सलाई पनि लाग्ने एउटा क्युरियोसिटी पनि हुनसक्छ कि हिन्दू धर्ममा, सनातन धर्ममा यति धेरै देवी देवताहरूको चर्चा किन हुन्छ? यति धेरै देवी देवताहरू किन हुन्छन्? अरू धर्ममा मैले देख्दिनँ 33 कोटी देवता।
सबभन्दा पहिला दुई तिनवटा कुरा व्याख्या गर्नु पर्यो। देवता भने के? दिए ती यति देवता, जसले दिन सक्छ त्यो देवता। हाम्रो दर्शनले त के भन्छ? जसले दिन्छ त्यो देवता। सूर्यले राप्ता प्रकाश दिन्छ। अहिले हरेक व्यक्तिलाई भिटामिन डीको कमी छ। सूर्यले दिने राप्ता प्रकाश भिटामिन डी व्यक्तिलाई अनिवार्य चाहिन्छ। अहिले सूर्य देवता भएन, जसले दिन्छ त्यो देवता भएन। चन्द्रमालाई हामी चाहिँ पूजा गर्छौँ, सहस्र चन्द्र दर्शन गर्छौँ, 84 पूजा गर्छौँ, या आमाहरूले पूर्णिमाको पूजा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, चन्द्रमाको पूजा गर्नुहुन्छ। चन्द्रमाले शीतलता दिन्छ, शीत दिन्छ। चन्द्रमा देवता। वायु देवता, हामी वायु देवता भन्छौँ। अग्नि देवता, वायु वातो देवता, सूर्य देवता, चन्द्रमा देवता, बसव देवता वेदले भनेको छ। अग्नि आगो नभइकन त बाँच्नुहुन्छ, त्यसले दिन्छ। हावा नभइकन वायु त नभइकन बाँच्नुहुन्छ तपाईँ, त्यो देवता हो। जल नभइकन बाँच्नुहुन्छ त त्यो देवता हो। हरेकलाई देवता भने 33 कोटी भने चाहिँ कोटी भने करोड भने होइन, 33 कोटी भनेको प्रकार, 33 प्रकार भन्न खोजे। जस्तै भगवान् शिवजीको एकादश रुद्र 11वटा भयो, विष्णुको द्वादश आदित्य 12वटा भयो, 11 र 22 23 भयो, अष्टवसु 8वटा भयो, 23 र 8 31 भयो, 2 अश्विनी कुमार भयो, त्यसलाई चाहिँ 31 र 2 33 भयो। 33 कोटी भनेको चाहिँ त्यो हो।
ओके।
कोटी भनेको प्रकार हो। र हाम्रो दर्शनमा कस्तो यो त देवतै रहेछ भन्छौँ नि, कसले राम्रो कुरा दियो भने देवता। हामीसँग दिने कुरा धेरै छ विकासजी। कोही भेट भयो भने मुस्कान दिने, कसैलाई परेको बेलामा प्रेम दिने, सम्मान दिने, करुणा दिने, नमस्कार दिने। पैसै दिनुपर्छ भने होइन, या द्रव्य नै दान गर्नुपर्छ भने होइन, तपाईँसँग दिने कुरा मिठो बोली दिने, अरूको सेवाका लागि केही आफ्नो हात पाउ चलाएर सेवा गर्ने दिने, मुस्कान दिने, करुणा दिने, दया दिने, अरूको शुभेच्छा शुभ भाव होस् भनेर कामना गर्ने, त्यो दिने। हामीसँग दिने कुरा धेरै छन्। त्यसैले हामी पनि देवता जसले दिन्छु। तपाईँहरू मेरो पोडकास्ट चलिरहेको छ अहिले, पोडकास्टमा हामीले ज्ञान दिइरहेको छौँ, हामी देवता हो। कसैले हामीलाई कहीँ भोक लागेको बेलामा खाना दिन्छ, त्यो देवता हो। त्यसैले हर चिजलाई देवता मानेर सम्मान गर है भनेर हाम्रो सनातन धर्मले जो व्याख्या गरेको छ, यसलाई चाहिँ 33 कोटी देवता अलग हो, स्वर्गमा अर्कै भन्ने जो किसिमबाट भाष्य निर्माण गर्यो त्यो होइन। जसले दिन्छ त्यो देवता, राम्रो चिज दिने, त्यसलाई बुझेर त्यसरी कर्म गरौँ। त्यही भएर हामीले ढुङ्गालाई शालग्रामलाई पनि देवता, हामीले पिपलले अक्सिजन दिन्छ त्यही देवता, कुश घरमा राख्यो भने त्यो कुशमा भएको एन्टी थन्डर सावर रेको प्रभावबाट चट्याङ पर्दैन, त्यो कुश देवता। दुबो देवता, दुबोको त्यस्ता विभिन्न आयामहरू छन्, दुबोको, तुलसीको त्यस्तै छ। हामीले त्यस्ता त्यस्ता चिजलाई देवता मान्ने काम गऱ्यौँ, जसले हाम्रो जीवनसँग जोडिएर कर्म गर्दा हाम्रो जीवन फलीभूत हुन्छ। त्यसैले हाम्रो सनातन धर्म भनेको चाहिँ हर चिज जो राम्रो चिज छ त्यसलाई देवता मान्ने काम गर्यो, यसरी बुझ्ने काम गर्यो।
अघि तपाईँले स्वर्गको प्रसङ्ग उठाउनुभयो, स्वर्ग र नर्क छ कि छैन? छ भने के हो यो?
स्वर्ग भनेको अङ्ग्रेजीमा एउटा स्टेट अफ माइन्ड भन्छ, मनको अवस्था हो। मनको अवस्था छ, त्यो भोग्नुपर्छ। बुद्धले पनि त्यही भन्नुभएको छ। तपाईँ फेरि जन्मने या तपाईँको मृत्युवरण गरेपछि फेरि अर्को योनिमा जाने, त्यो तपाईँको स्टेट अफ माइन्डको कारणबाट। अहिलेको विज्ञानले पनि त्यसलाई ब्लु प्रिन्ट भन्ने गरिरहेको छ। तपाईँको शरीर मरे पनि, देह मरे पनि मानसिक आयाम त त्यसको अन्त्य हुँदैन। त्यो मानसिक आयामको अन्त्य नभएसम्म तपाईँ फेरि जन्म लिइरहनुहुन्छ। तपाईँले जीवनमा गरेका कर्मको कुनै एकुमुलेटिभ, कुनै चाहिँ ठाउँमा चाहिँ एकुमुलेटेड भएको छ, सङ्ग्रह भएको छ, त्यो कर्म त तपाईँले कमाएको कर्महरू राम्रो नराम्रो कर्म भोग्नै पर्छ। त्यो भोग्ने भनेको चाहिँ राम्रो गर्नुभएको छ, राम्रो ठाउँ भोग्नुहुन्छ, त्यो स्वर्ग भयो। नराम्रो गर्नुभएको छ, नराम्रो भोग्नुहुन्छ, त्यो नरक भयो। त्यसैले मानसिक अवस्थामा गरिएका जो कर्महरू छन्, कर्मको शुभारम्भ कहाँ हुन्छ विकासजी भन्नुहोस् त? सबभन्दा पहिला तपाईँ चाहिँ म कार्यक्रम प्रस्तोता या कि यानि कि पत्रकार बन्छु भनेर सबभन्दा पहिला शुभारम्भ कहाँ भयो? कहाँ भयो भन्नुहोस् त? मनमा भयो।
विचारमा होला, मनमा होला, होइन?
मनमा भयो।
हो।
म पण्डित बन्छु भनेर कहाँबाट सुरु भयो? मनमा। तपाईँले विवाह गर्छु या तपाईँले कुनै नयाँ काम सुरु गर्छु, कहाँबाट सुरु गर्नुभयो? पहिला कर्मको शुभारम्भ भनेको, कर्मको बीजारोपण भनेको मनमा हुन्छ। त्यसैले तपाईँले गरेका राम्रा कर्मको स्टेट अफ माइन्ड, मनको मनस्थितिको अवस्थालाई स्वर्ग, नराम्रा कर्म गरेको अवस्थालाई त्यो मनस्थितिको अवस्था खस्कने अवस्था त्यो नरक। त्यसरी बुझ्ने काम गरौँ।
भनेको कर्म, पुनर्जन्म र मोक्ष भनेको यही हो, सिद्धान्त यही हो।
यही हो सिद्धान्त, मनको सिद्धान्त। त्यही भएर बुद्धले चार आर्य सत्यमा मन दुःख छ, दुःखको कारण छ, दुःख निराकरण हुन्छ, निराकरण गर्ने उपाय छ भन्नु मनलाई आधार मानेर। अनि वैदिक ग्रन्थले त्यसलाई एकदम विशिष्ट व्याख्या कसरी गर्यो भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषयसङ्गो मुक्ति र निर्विषय मन। मन नै मनुष्यको बन्धन र मन नै मनुष्यको मुक्तिको कारण हो। त्यही भएर मनलाई बुझ्ने काम गर्यो। मन नै स्वर्ग हो, मन नै नरक हो। उपनिषदले, वेदले व्याख्या गरेको छ यसलाई।
जस्तो हाम्रो हिन्दू धर्म संस्कारले यो संसारलाई माया मान्दछ होइन?
हजुर,
त्यो हो भने मानिसहरूको जीवनको उद्देश्य के हुन्छ त?
माया भनेको जुन चिज होइन त्यो हो जस्तो लाग्ने, जुन चिज सत्य छ त्यो चाहिँ होइन जस्तो लाग्ने। तपाईँले भन्नु इल्युजन, एउटा दिग्भ्रमित बनाउने अवस्था जो छ त्यसलाई भनिन्छ माया। कसरी भन्दा यो पदार्थमा नै मैले व्याख्या गरेँ, यसमा इलेक्ट्रोन घुम्न छोड्यो भने यसको 99% भनेको this is zero, शून्य हो। यो वैज्ञानिकलाई सोध्नु होला, कुनै दिन तपाईँसँग पोडकास्ट गर्दाखेरि यहाँ वैज्ञानिक पनि आउनुहुन्छ।
आइसक्नु भएको छ।
यहाँ यो इलेक्ट्रोन घुम्न छोड्यो भने यो भनेको जिरो, लगभग जिरो हो। यो सबै शून्य छ। हेर्नुहोस्, यो फ्रिक्वेन्सीको कारणबाट यो सानो, कोही ठुलो, कोही कम्प्याक्ट, कोही ठुलो देखिया छ, यसको फ्रिक्वेन्सीको कारणले मात्रै हो, नत्र सबै यो ऊर्जा हो।
ओके।
त्यो ऊर्जा सबै एउटा चाहिँ शून्य चिजलाई हामी यो सत्य भन्ने ठानेका छौँ, ऊ सत्य भन्ने ठानेका छौँ, हो त्यसलाई भनिन्छ माया। त्यसैले हाम्रो हजुरबालाई सत्य ठाने मैले, हजुरबा खै त अहिले हुनुहुन्न, हिजो हुनुहुन्थ्यो। मेरो 7 पुस्ता पछाडि मेरो नाति जन्मन्छ, पनाति जन्मन्छ, मैले सत्य ठानेको छु, त्यो अहिले यहाँ छैन। त्यसैले अस्तित्वमा नभएको चिजलाई, एकचोटि आउने हराउने मिथ्या चिजलाई हामी जो सत्य ठान्छौँ त्यसलाई भनिन्छ माया। त्यसैले पूर्वीय दर्शनले त्योभन्दा पर छ है विज्ञान, त्योभन्दा पर छ है जीवन, त्यसलाई सत्य ठान्ने काम गरेर भन्या हुनाले मायाभन्दा पर संसार छ, अर्को चाहिँ दिव्यानन्द छ भनेर व्याख्या गरिरहेको छ। यसलाई सही ठाउँमा तपाईँले सही विषयको उठान गर्नुभएको छ।
जस्तो हिन्दू धर्म अनुसार अब जीवनको अन्तिम लक्ष्य चाहिँ के हो त?
मोक्ष,
त्यो कसरी प्राप्त हुन्छ?
मोक्ष भनेको मनको अवस्थितिलाई पार गरेपछि, मनको अवस्थितिलाई पार गर्ने भने
त्यो मोक्ष प्राप्त गर्ने बाटो के हो?
मोक्ष प्राप्त गर्ने बाटाहरू धेरै छन्। सरल भाषामा तपाईँ एउटा सामान्य अध्ययन नगरेका व्यक्तिलाई चाहिँ भक्ति, उपासना, तपाईँ हामी जस्ता जो अध्ययन गर्न चाहने व्यक्तिहरूलाई त्यसका लागि बोध र ज्ञान, कोही साधना गर्न चाहने मान्छेलाई ध्यान, तपस्या इत्यादि, त्यो सबैको चाहिँ यो कर्मको, ध्यानको, भक्तिको, ज्ञानको, साधनाका विभिन्न आयामहरू छन् नि, त्यो सबैको एउटै सार के छ भने यो मनमा भएका कलमसलाई परित्याग गरेपछि मात्र मुक्ति मिल्छ। मनमा रहेका कलमस परित्याग गर्ने ध्यानको माध्यमबाट हो कि, कर्मलाई शुद्धिकरण गर्ने हो कि, अध्ययन गरेर ज्ञान बोध गरेर आफूमा बोध गरेर चाहिँ त्यो माध्यमबाट हो कि, या भक्तिको माध्यमबाट उपासना, साधना, अर्चना, वन्दनाको माध्यमबाट हो कि, जसरी हुन्छ हाम्रो पूर्वीय दर्शनले भनेको, विशेष त वेद र बुद्ध दर्शनले भनेको मनको अवस्थितिबाट तिमी टाढा मनातीत हो, ट्रान्सेन्डेन्टल पोजिसन भन्छ अहिले, भावातीत बन, मनातीत बन, मनभन्दा पर गएपछि मात्र मुक्त हुन्छौ। तिमी मनको अवस्थितिमा रहिरहँदाखेरि मनले तिमीलाई पिँजडामा राख्छ, त्यो पिँजडामा रहिरहँदाखेरि तिमी मुक्त हुन पाउँदैनौ। त्यसैले तिमी मुक्त हुने, तिमी जन्म लिने, तिमी अर्को योनिमा जाने, तिमी स्वर्गमा जाने, तिमी नरकमा जाने, सबै बन्धन हो। त्यो बन्धन कसले सृजना गर्छ? मनले। त्यो मनको अवस्थितिबाट जब तिमी चाहिँ टाढा भएर त्यसबाट चाहिँ पार गरेर अगाडि बढ्छौ, त्यही हो मुक्ति भनेर समग्रमा हाम्रो पूर्वीय दर्शनले, वेदले मनको मुक्तिको लागि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्त निर्विषय मनः भनेर, त्यसैले मनलाई निर्विषय बनाएर अगाडि बढ, त्यही हो तिम्रो जीवनको अन्तिम लक्ष्य, त्यही हो परमानन्द भनेर हाम्रो वेद, वैदिक ग्रन्थ या सनातन धर्मको सार यसरी व्याख्या गरेको छ।
हामीले मायाको विषयमा चर्चा गऱ्यौँ, मोक्षको विषयमा चर्चा गऱ्यौँ। अर्को हुन्छ हिन्दू धर्मशास्त्रमा आत्मा भनिन्छ नि, त्यो चाहिँ के हो?
आत्मा भनेको मैले अघि नै भने त्यो ब्रह्म,
ब्रह्म।
ब्रह्म भनेको ऊर्जा। जस्तो कि हाम्रो यहाँ लाइट बलिरहेको छ, या मैले यहाँ माइकमा बोलिरहेको छु, यो माइक मात्रै राख्दाखेरि मेरो बोली जान्छ कि जाँदैन? जाँदैन। यो बल्ब मात्रै, चिम मात्रै राख्यो भने कुनै कोठामा बत्ती बल्छ बल्दैन? बल्दैन। त्यो भित्र के चाहिन्छ? तार चाहिन्छ। तार मात्र भएर पनि बल्दैन, त्यो भित्र के चाहिन्छ? करेन्ट चाहिन्छ। करेन्ट कसैले पनि देख्दैन। त्यसै गरी हामीभित्र पनि शरीर मात्र भएर चल्ने बोल्ने होइन, त्यो भित्र करेन्ट छ। त्यो करेन्टले गर्दा म बोलेको छु, चलेको छु, मेरो पहिचान छ, मेरो नाम दाम पहिचान इत्यादि सांसारिक पहिचान होला, विकासजीको होला, मैले सम्बोधन गरेको छु। त्यो करेन्ट छ उन्जेल यो त्यही करेन्टलाई हामी आत्मा भन्ने गर्छौँ।
ओके।
हामीभित्र भएको जो ऊर्जा छ त्यो ऊर्जा चाहिँ केसँग सम्बन्धित छ भने त्यसलाई अहिले चाहिँ असाध्यै मोडर्न साइन्सले पनि व्याख्या गरेको छ, कस्मिक लिङ्क भन्छ। त्यो ब्रह्माण्डीय ऊर्जासँग हाम्रो कनेक्सन छ, कस्मिक लिङ्क। त्यसैले त्यो ब्रह्माण्डीय ऊर्जालाई हामी परमात्मा भन्यौँ, हामीसँग भएको ऊर्जालाई हामी त्यसलाई आत्मा भन्ने काम गर्यौँ। आत्मा र परमात्मा, परम भनेको उत्तम, श्रेष्ठ, सर्वोच्च, सर्वोच्च आत्मा त्यो। हामीसँग भएको यो चाहिँ जीवात्मा। आत्मा त द्वितीय आत्मै हो। आत्मा भनेको चेतना, ऊर्जा हो। त्यही चेतना जो नाश हुँदैन कहिले पनि, ऊर्जा कहिले नाश हुँदैन। विज्ञानले पनि ऊर्जा,
ओके, ऊर्जा कहिले नाश हुँदैन भनेपछि कहिलेकाहीँ हामी यसो देख्छौँ गाउँघरमा धामी झाँक्रीहरूले आत्मा बोलाउने भन्छन् नि, त्यसपछि अलिक बोलेको त्यस्तो यस्तो आवाज पनि निकालेर पहिलाको कुराहरू पनि बकाएको भन्ने देख्छौँ, सुनिन्छ, धेरैले विश्वास पनि गर्नुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
सही कुरा गर्नु। हाम्रो शरीरको तीन अवस्था छ, ख्याल गरौँ है सबैले। राम्रो विषयमा छलफल चलिरहेछ। एउटा स्थूल शरीर, अर्को सूक्ष्म शरीर, अर्को कारण शरीर भन्ने छ। हामीसँग तीन किसिमको शरीर छ। We do have three kinds of body within one individual. हामीसँग चाहिँ तीनवटा शरीर विद्यमान छ। स्थूल शरीर भने चाहिँ यो जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा जङ्गली जनावरको बिष्टा भरि जाला, गाडिदिएमा माटो भरि जान्छ। यो चाहिँ स्थूल शरीर, ए जहाँबाट आएको त्यहीँ जान्छ। तर सूक्ष्म शरीर चाहिँ त्यसको सामान्यतया अन्त्य हुँदैन विकासजी। सूक्ष्म शरीर भनेको चाहिँ मानसिक शरीर, मेन्टल बडी। त्यो भनेको चाहिँ चित्त, बुद्धि, मन, अहङ्कार। चित्तले चिन्तन गर्छ, चिन्ता गर्छ, मनले सङ्कल्प गर्छ, विचार पैदा गर्छ, विचार पैदा गर्ने फ्याक्ट्री मन हो। बुद्धिले निर्णय गर्छ, केही कुरा सङ्कल्प गर्छ मनले, बुद्धिले निर्णय गर्छ, अहङ्कारले अभिमान गर्छ। हो, त्यो व्यक्ति मरे पनि मानसिक शरीर चाहिँ मर्दैन। त्यो मानसिक शरीर कहीँ भट्किरहेको हुन्छ। त्यो भट्किरहेको अवस्थामा कुनै जान्ने तन्त्रविद्या मन्त्र साधना गर्ने व्यक्तिले त्यो भट्किरहेको आत्मालाई चाहिँ बोलाउन सक्छ। त्यो पक्का कुरा हो, कुनै शङ्का छैन। तपाईँले झामीले झाँक्रीले बोलाउने भन्नुभयो नि, यदि मुक्त भएको छैन भनेदेखि या अर्को योनिमा प्रवेश गरेका छैन भने त्यसलाई चाहिँ त्यो कुनै भट्किरहेको आत्मालाई कुनै साधना शक्तिबाट पनि त्यसलाई जगाउने या त्यसको मानसिक शरीरलाई बोलाउने त्यो किसिमको विशिष्ट शक्ति चाहिँ एउटा ट्रान्सेन्डेन्टल इनर्जी भनौँ, अलौकिक शक्ति चाहिँ वास्तवमा रहेको छ। त्यसलाई अहिलेको विज्ञानले, भौतिक विज्ञानले त्यति मान्दैन, तर बिस्तारै भौतिक विज्ञानले त्यसलाई अध्ययन गर्दै गएको पनि छ।
ओके, अब हाम्रो समाजमा एउटा डिबेट हुँदै आएको हिन्दू धर्म हो कि होइन भन्ने विषयमा डिबेट केही समय अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू धर्म होइन भनेपछि विवाद पनि भएको थियो। अब हामीहरूलाई बुझाइदिनुहोस्, हिन्दू भनेको के हो? कतिपयले वैदिक धर्म हो भन्छन्, हिन्दू धर्म होइन पनि भन्छन्। हिन्दू धर्म हो कि होइन? अहिले माग भइरहेको छ हिन्दू राष्ट्र हिन्दू धर्मको भनेर, यो शब्दलाई लिएर विवाद भइरहेको छ। के हो हिन्दू, के हो? हामी हिन्दू धर्मावलम्बी हौँ अथवा वैदिक धर्मावलम्बी हौँ?
हामी हिन्दू धर्मावलम्बी पनि हो, वैदिक धर्मावलम्बी पनि हो। यसरी बुझौँ, सभ्यताका हिसाबले
हामी हिन्दू हौँ।
हिन्दू धर्मावलम्बी हो सिभिलाइजेसनका हिसाबले।
ओके,
शास्त्रीय हिसाबले हामी वैदिक धर्मावलम्बी हो। सिन्धु घाटीको सभ्यता र हिमालयनको सभ्यता, हिमालयन सभ्यता र सिन्धु घाटीको सभ्यतालाई समग्रमा हिन्दू सिभिलाइजेसन, यो शिवको शक्तिको साधना तपाईँ आफूले देख्नुहुन्छ। हामी विशेष त पहाडमा जहाँ जाँदा पनि देवी देउराली कि देउराली चाहिँ त्यहाँ छ, पूजा गर्छौँ, स्थानीयको थान या देवीको मन्दिर। त्यहाँ चाहिँ अलिक अग्लो ठाउँमा चाहिँ शिवको मन्दिर, यहाँ चाहिँ पहिले शिव साधनाको भूमि भने हाम्रो पूर्वीय दर्शन, हाम्रो चाहिँ हिन्दकुश पर्वतभन्दा दक्षिण यो क्षेत्र छ नि, यो पहिले के त भन्दा शिव र शक्तिको साधनाको भूमि हो। यसलाई समग्रमा सिभिलाइजेसनको हिसाबबाट यहाँ शक्ति मान्ने, ऊर्जा मान्ने, प्रकृति मान्ने, यिनलाई हिन्दू भनिएको।
शास्त्रीय हिसाबबाट चाहिँ वैदिक सनातन, वैदिक भनेको वेदबाट प्रतिपादित सिद्धान्तलाई अवलम्बन गर्ने हुनाले हामीले हामीलाई वैदिक भन्यौँ। सनातन भनेको, सनातनको अर्थ हुन्छ मानव सभ्यताको शुभारम्भदेखि अहिलेसम्म चलिआएको, कुनै व्यक्तिले बनाएको होइन, अपौरुषीय भन्नुभयो नि, कुनै व्यक्ति विशेषले बनाएको होइन सनातन। त्यसैले हाम्रो धर्म चाहिँ वास्तवमा सनातन धर्म हो। सभ्यताका हिसाबले हामीले धर्मकै अहिलेको बुझाइमा यसलाई व्याख्या गर्ने भने हामी हिन्दू धर्मावलम्बी पनि हो, यसरी बुझ्ने काम गरौँ। हिन्दू मात्रै होइन भनेर त्यसलाई अवमूल्यन पनि नगरौँ, तर हिन्दू मात्रै हो भनेर त्यसको चाहिँ विशाल विराट वैदिक सनातनको चाहिँ आयामलाई साँगुर्याउने काम पनि नगरौँ। यो दुइटैलाई अहिले जोडेर हेर्ने काम गरौँ भन्ने मेरो मान्यता।
कतिपयले चाहिँ हिन्दूलाई धर्मभन्दा पनि दर्शनसँग बढी लगेर जोड्छन्।
त्यो त राम्रो कुरा हो नि। धर्म र दर्शन, दर्शन भनेको देखाउनु, दर्शन भनेको के त भन्दा तपाईँको जीवन कसरी जिउने त्यो पनि देखाउनु, खुसी भएर जिउने, जगतलाई कसरी चाहिँ सर्वोत्कृष्ट बनाउने, उन्नति प्रगति गर्ने, उद्योग धन्दा कसरी गर्ने त्यो पनि सिकाएको छ, त्यो दर्शन भयो। अनि परमात्मा कसरी बोध गर्ने त्यो पनि देखाएको, त्यो दर्शन भयो। त्यसैले हिन्दू वैदिक सनातन दर्शन पनि हो। यो दर्शन भनेको देखाउनु हो। धर्मले देखाउने काम गरेन भने, सर्वोत्कृष्ट बाटो देखाएन भने त्यो धर्मको अर्थ के हो? तपाईँले चाहिँ अरू अरू धर्म दर्शन अध्ययन गर्नुहोस्, पश्चिमाहरू नाम नल्याऊ, उनीहरू दर्शन छैन उनीहरूमा, उनीहरूमा चाहिँ विश्वास मात्रैको कुरा छ, अर्को कुरा चाहिँ कथा मात्रै छ त्यहाँ। हाम्रोमा चाहिँ दर्शन छ। तपाईँले ठिक कुरा गर्नुभएको छ। त्यसैले अरू चाहिँ धर्मभन्दा हाम्रो धर्म दर्शन चाहिँ सर्वोत्कृष्ट छ। यो त अहिलेको आधुनिक विज्ञानले पनि प्रमाणित गर्दै आएको छ।
हिन्दू धर्म अथवा सनातन धर्म सर्वोत्कृष्ट छ भन्दै गर्दाखेरि आजको पिँढीले, आजको पुस्ताले फेरि विज्ञानसँग राखेर तौलन थालेका छन् नि। कति वैज्ञानिक छ हिन्दू धर्म?
वैज्ञानिक एकदमै छ। वैज्ञानिक शब्दलाई बुझ्नको लागि विज्ञान बुझ्नु पऱ्यो पहिले। विज्ञान भनेको प्रमाणिक चिजलाई विज्ञान भनिन्छ। सिद्ध चिजलाई, फर्मुलाबाट सूत्रबाट सिद्ध चिजलाई वैज्ञानिक भनिन्छ। वैज्ञानिक चिज भने चाहिँ के बुझ्यौँ हामीले भने विकासजी, अहिले भौतिक विज्ञानलाई मात्र विज्ञान भन्यौँ होइन, अध्यात्म पनि विज्ञान हो। भौतिक विज्ञान चाहिँ बाहिर प्रयोगशालामा परीक्षण गरेर सिद्ध हुन्छ। आध्यात्मिक विज्ञानले चाहिँ के भन्छ भने भित्र साधनाले प्रयोग गरेर सिद्ध हुन्छ। दुइटै वैज्ञानिक हुन् त। बाहिर प्रयोग गरेर सिद्ध गर्ने, यन्त्र प्रयोग गरेर सिद्ध गर्ने, मेसिन प्रयोग गरेर सिद्ध गर्ने, त्यो चाहिँ भौतिक विज्ञान। भित्र साधनाले प्रयोग गरेर चाहिँ सिद्ध गर्ने, भावले प्रयोग गरेर सिद्ध गर्ने, बोध गरेर सिद्ध गर्ने, भित्र सिद्ध गर्ने, त्यसलाई चाहिँ अध्यात्मिक विज्ञान। त्यसैले भौतिक विज्ञान पनि आध्यात्मिक विज्ञान पनि यसमा छ। अघि नै मैले भनिहालेँ। वेदमा तपाईँले अध्ययन गर्ने हो भनेदेखि ऋग्वेद लगायत अन्य वेदमा विमान बनाउने कुरा पनि छ। कणाद ऋषिले जो व्याख्या गर्नुभयो त्यसको परमाणुको व्याख्या जो E equal to MC square भन्ने सिद्धान्त अहिले अल्बर्ट आइन्स्टाइनले व्याख्या गर्नुभयो, त्यो कुरा कणाद ऋषिले परमाणुको व्याख्या गरेर धेरै पहिला अगाडि वैशेषिक दर्शन बनाउने काम गर्नुभयो। वैदिक छवटा दर्शन मध्येमा कणाद ऋषिले न्यायपालिकाको सिद्धान्त कुरा गर्ने भने गौतम ऋषिले न्याय सिद्धान्त, न्याय दर्शनको प्रतिपादन गर्नुभयो राजनीति दर्शनका विषयमा हेर्ने भनेदेखि। त्यसै गरी जैमिनी ऋषिले कर्मविधिको बारेमा, कर्मकाण्ड विधि र कर्मविधि के हो, कर्मले व्यक्ति कसरी महान बन्छ भन्ने कुरा सिद्ध गर्नुभयो। त्यसलाई मीमांसा दर्शन भन्छ। हाम्रो पूर्वीय दर्शनले बनाएको। पूर्वीय दर्शन भने कर्मकाण्ड गरेर पूजा गरेर पाठ गरेर मात्रै होइन।
त्यति मात्र होइन, आजको एस्ट्रोनोमीले पनि हाम्रो हिन्दू धर्म ग्रन्थले चाहिँ व्याख्या गरे चाहिँ विभिन्न लोकहरूको कल्पनालाई, प्लानेटहरूलाई स्वीकार गरेको छ।
र म त्यहाँ पुग्दै थिएँ, त्यो ग्रह जो प्लानेट, अहिले ब्ल्याक होलको कन्सेप्ट जो आइरहेछ नि, त्योभन्दा परको ब्रह्मलोक, त्यो कुराको व्याख्या अहिलेको विज्ञानले, आधुनिक विज्ञानले, नासाले त्यो कुरा प्रमाणित गरेको छ।
व्हाइट होल।
भने हाम्रो धर्म दर्शनले जे जे व्याख्या गरेको छ, चाहे ज्योतिषशास्त्रमा होस्, तपाईँले भन्नुभयो खगोलशास्त्रमा होस्, बाइबलले ग्रह घुम्दैन भनेको छ, हाम्रो पूर्वीय दर्शनले वेदले ग्रह घुम्छ भनेको छ, अहिलेको आधुनिक विज्ञानले ग्रह घुम्छ भनेको छ। हेर्नुहोस् है, सूर्यको आफ्नै भित्रको गति हुन्छ भनेको छ, सूर्य बाहिर घुम्छ भनेको छैन वेदले, आफै भित्रको गति। र हरेक महिना दिनमा सूर्य चाहिँ 360 डिग्री सेन्टिग्रेडमा आफैभित्र चाहिँ चलायमान हुन्छ भन्ने कुरा अहिलेको विज्ञानले प्रमाणित गरिरहेको छ। बाहिर पो घुम्दैन, आफैभित्र चलायमान छ, परिवर्तनशील छ। त्यो कुरा कसले? वेदले भने होइन। त्यसैले वेदले भनेको हरेक कुरा भौतिक विज्ञानको कसीमा पनि उत्तिकै खरो छन्, प्रामाणिक छन्। आध्यात्मिक विज्ञानको विषयमा पनि उत्तिकै प्रमाणित छन्। त्यसैले यसलाई विज्ञानसम्म छैन भन्नु त्यति न्याय हुँदैन। हाम्रो धर्मदर्शन अत्यन्त वैज्ञानिक छ।
विज्ञानले ब्रह्माण्डको उत्पत्तिलाई बिग ब्याङसँग जोडेर हेर्छ।
सही कुरा गर्नु म
यो ब्रह्माण्ड सृष्टिलाई फेरि हिन्दू धर्मशास्त्रलाई हेर्ने हो भने चाहिँ भगवान शिवको कानेगुजी यस्तो यस्तो केही भगवान ब्रह्माको कानेगुजी यस्तो केहीसँग चाहिँ रिलेट गरेको छ। यो के हो?
सबभन्दा ठुलो कुरो बिग ब्याङ थ्योरी र वैदिक ग्रन्थको सारलाई बुझौँ। बिग ब्याङ थ्योरीले the conception of the nihilism भन्छ। शून्यबाट सुरु भयो बिग ब्याङ। बिग भनेको ठुलो, ब्याङ भनेको विस्फोट, त्यही हो बिग ब्याङ भने। ठुलो विस्फोट भयो, संसारको रचना भयो। फेरि बिग ब्याङ हुन्छ, ठुलो विस्फोट हुन्छ, संसार विनाशमा जान्छ अनि शून्यमा जान्छ। फेरि शून्यबाट बिग ब्याङ हुन्छ अनि संसारको रचना हुन्छ। यो चक्री परिवर्तन साइक्लिक अर्डरमा चलिरहन्छ भने साइन्सले भनेको त्यही छ।
साइन्सले भनेको त्यही हो।
हाम्रो पूर्वीय दर्शनले सृष्टि, स्थिति र प्रलय, सृष्टि शून्यबाट, जहाँ ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना, ऊर्जा मात्रै सबै कुरा, ऊर्जाबाट सृष्टि भयो, सृष्टि चाहिँ चलिरहन्छ। त्यो सृष्टि चलेर एक दिन प्रलय यानि कि विस्फोट भएर चाहिँ नाश हुन्छ, त्यो फेरि शून्यमा परिणत हुन्छ अनि शून्यबाट फेरि सृष्टि हुन्छ भनेर हाम्रो पूर्वीय दर्शनले जो व्याख्या गरेको छ नि, आज बिग ब्याङ त्यहीँनिर पुगेको छ। अनि हाम्रो धर्म कसरी वैज्ञानिक भएन? जहाँसम्म मधु कैटभको कुरा गर्नुभएको छ अनि ब्रह्माको कुरा गर्नुभएको छ, त्यो चाहिँ के त भन्दाखेरि नारायण भनेको चाहिँ प्रज्ञा हो है। प्रज्ञा, नारायणलाई प्रज्ञा भनिन्छ, ज्ञान।
ज्ञान
ब्रह्मा भनेको बुद्धि हो, बुद्धिले सृजना गर्छ, बुद्धि चौतर्फी हुन्छ। ब्रह्माको अर्थ ब्रह्म भने होइन, ब्रह्म भनेको ऊर्जा, ब्रह्माजी भने चाहिँ बुद्धि हो, विवेक हो। बुद्धि र विवेकले के गर्छ भने सृजना गर्छ। मोबाइल केले बनाउँछ? बुद्धिले बनाउने होइन। गाडी केले बनाउँछ? बुद्धिले बनाउने हो। अनि गएर माइक केले बनाउँछ? बुद्धिले बनाउने हो। त्यसले बुद्धिले सृजना गर्छ, सृष्टि गर्छ, अन्वेषण गर्छ, नयाँ नयाँ कुराको प्रतिपादन गर्छ। त्यो गर्ने काम ब्रह्माजीले गर्नुहुन्छ। ब्रह्मा भनेको बुद्धि। मधु कैटभ भनेको चाहिँ मधुको अर्थ हुन्छ माया, कैटभको अर्थ हुन्छ लोभ, माया र लोभ। त्यो सृष्टिको क्रममा अगाडि बढ्दाखेरि माया र लोभले व्यक्तिलाई छोप्छ। यसरी आउँछ है, काहीँ काहीँ विकार भयो, कानेगुजी भन्ने विकार होइन, तपाईँको शरीरबाट विभिन्न विकारहरू आउँछ नि, त्यो विकार तपाईँसँग सँगै छ है, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अनि मधु कैटभलाई नारायणले मारे भनेको छ। नारायण भनेको प्रज्ञा, ज्ञानले, ज्ञान नै ज्ञानेन सदृशम पवित्रमेव विद्यते, ज्ञानले मात्र व्यक्ति पवित्र बन्छ भनेर वेदले भनेको छ। यसलाई यसरी बुझ्ने काम गर्नु, जस्तो छ त्यो कथालाई त्यसरी बुझेर बिग्रिया मात्रै
भनेको आम मानिसहरूलाई, लेम्यानहरूलाई बुझाउनको लागि कथा बुनिएको रहेछ, यसरी बुझौँ।
एकदम त्यही हो। कथा भनेको चाहिँ जीवन बोध गर्नका लागि सरलीकृत भाषामा पात्रहरू, घटना परिघटना व्याख्या गरेर गरिएको एउटा, र त्यसले चाहिँ ईश्वरप्रतिको आस्था जगाउनको लागि चाहिँ सृजना गरेका जुन घटना परिघटनाहरू छन्, त्यसरी बुझ्ने काम गरौँ।
भगवान शिवले यो पृथ्वीलाई जोगाउने क्रममा नीलकण्ठ विष राख्नुभयो भनिन्छ नि, त्यो चाहिँ के हो त त्यसमा?
सबभन्दा पहिला नीलकण्ठको अर्थ बुझ्नुभन्दा अगाडि समुद्र मन्थनलाई बुझ्नुपर्छ। समुद्र मन्थन भने के हो त्यो बुझ्नु पर्यो।
हो, समुद्र मन्थन गरेर पृथ्वीको सृष्टि गरियो भनिन्छ होइन?
समुद्र मन्थनबाट चाहिँ हालहल कालकुट विष उत्पन्न भयो। त्यो उत्पन्न विषलाई शिवजीले पान गरे, घाँटीमा ओकलिदियो भने संसार डढाउने भयो, भित्र लैजाउने आफूलाई बाधा पर्ने भयो, घाँटीमा धारण गर्नुभयो र घाँटी पोल्यो, निलो भयो अनि नीलकण्ठ भयो भन्ने जुन कथा छ नि, यसको यस्तो व्याख्या छ विकासजी। समुद्र मन्थन भनेको अरू कोही होइन, हामी भित्रको मन्थन हो। क्षीर सागर समुद्र भनेको शरीर हो, मन्दराचल पर्वतको मदानी भनेको मन हो। क्षीर सागरको ठेकी, मन्दराचल पर्वतको मदानी, बासुकी नागको नेति, जसरी दही मन्थन गरिन्छ, नेति हुन्छ नि, दही मन्थन गर्दा धागो नेति थाहा छ? मदानीलाई घारा घुरो बनाउने बेलामा नेति हुन्छ नि। बासुकी नागको नेति, क्षीरसागरको चाहिँ ठेकी, मन्दराचल पर्वतको मदानी भने के? क्षीरसागर भनेको शरीर, मन्दराचल भनेको मन, नेति भनेको नेको अर्थ हुन्छ भित्र जाने, तीको अर्थ हुन्छ बाहिर आउने, भित्र भित्र बाहिर जाने, भित्र जाने गर्ने के छ तपाईँमा? श्वास। श्वास भनेको के हो? नेति। त्यो श्वासलाई बुझ्ने काम गर्नु सबभन्दा पहिला, त्यसले मनको विज्ञानलाई बुझाउँछ। त्यो श्वासलाई बुझेपछि तपाईँको मनको विकार बाहिर जान्छ। विकार भनेको के हो? विष हो। जब मनको विकार बाहिर जान्छ अनि अन्तिममा त्यहाँ चाहिँ अमृत आएको छ। विष गएपछि शिवजीले पान गरेपछि अमृत आएको छ। अमृत भनेको आत्मज्ञान। मनको विकार नगइकन, विष नगइकन तपाईँ पूजा गरे पनि, पाठ गरे पनि, नित्यकर्म गरे पनि आत्मज्ञान प्राप्त हुन सक्दैन। सबभन्दा पहिला मनको विकारलाई फ्याँक्ने काम गर्नु पर्यो। त्यो मनको विकारलाई फ्याँकेर शिवमा समर्पित गर्नु पर्यो। शिव भनेको के? ऊर्जा, परम ऊर्जाको नाम। जाने त्वामिशम विश्व से जगतो यो निविजयो शक्ति शिवस्य च परम यत ब्रह्म निरन्तरम। त्यो ब्रह्म परम ऊर्जाको नाम। त्यो मसँग भएको विकारलाई, परम ऊर्जालाई फ्याँकेर उसलाई समर्पित गरेर भगवान् म केही जान्दिनँ भनेर तुम शरणम, उसप्रतिको पुरा पुरा श्रद्धा गरेपछि मात्रै मनको आयामबाट व्यक्ति मुक्त हुन्छ, अमृत पाउँछ। अमृत भनेको आत्मज्ञान पाउँछ अनि व्यक्ति परमात्मामा साक्षात्कार हुन्छ भन्ने ज्ञान हो यो। त्यसैले हालहाल विष भनेको चाहिँ विकार हो।
साइन्टिस्टहरूले पनि त्यो ब्रह्माण्डको ऊर्जाको स्ट्रक्चर र हाम्रो शरीरभित्रको स्ट्रक्चर, इनर्जीको स्ट्रक्चर मिल्दोजुल्दो छ भनेका छन्, होइन?
तपाईँसँग जे छ नि ब्रह्माण्डमा त्यही छ। यसलाई पिण्डाण्ड भन्छ, शरीरलाई पिण्डाण्ड भन्छ, बाहिर ब्रह्माण्ड। ब्रह्माण्डमा के के छ? पृथ्वी छ, तपाईँसँग खँदिलो वस्तु माटो इत्यादि, शरीर हाड मासु छ। ब्रह्माण्डमा आगो छ, तपाईँमा तातो छ। ब्रह्माण्डमा पसिना के अरे जल छ, तपाईँ दौडिनुहोस् त पसिना यहीँबाट आउँछ, जल यहीँ छ। ब्रह्माण्डमा हावा छ, तपाईँमा हावा छ। ब्रह्माण्डमा चाहिँ आकाश छ, तपाईँमा छिद्र प्वालहरू छ। ब्रह्माण्डमा स्वर्गलोक छ, तपाईँमा शिर छ। ब्रह्माण्डमा पाताल, तपाईँमा पाइताला छ। ब्रह्माण्डमा नाभि छ, तपाईँमा नाभि स्थान छ। ब्रह्माण्डमा चाहिँ सूर्य छ, तपाईँमा आँखा छ। ब्रह्माण्डमा चाहिँ मन छ, के अरे चन्द्रमा छ, तपाईँमा मन छ। ब्रह्माण्डमा जे जे विद्यमान, this is the photocopy of the universe. शरीर भनेको ब्रह्माण्डको सार हो। यो त वेदले व्याख्या गरेको छ।
यसलाई चाहिँ साइन्सले पनि स्वीकार गर्छ। फेरि मैले केही समय अगाडि साइन्टिस्टसँग कुरा गरेको थिएँ।
अनि त विकासजी, हाम्रो धर्म दर्शनले ब्रह्माण्डमा जे छ तिमी आफूलाई हेर। मैले त भजन नै बनाएको छु, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर के लास्टमा बाहिर केही छैन हरि, सबै आफू नेर।
आज त्यो भजन पनि सुनौ न।
ब्रह्माण्डमालाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरि, सबै आफू नेर, सबै आफैभित्र छ। ब्रह्माण्डलाई देख्ने भए आफूलाई हेर भनेर हामीले भजन बनाएका छौँ। भनेको विकासजी के हो त भन्दाखेरि हाम्रो पूर्वीय दर्शनले जे जे व्याख्या गरेको छ, अहिलेको मोडर्न साइन्स त्यहीँ पुगिरहेछ, आधुनिक विज्ञान।
आज हामी अध्यात्मको बारेमा, धर्मको बारेमा, संस्कारको बारेमा कुराकानी गरिरहँदाखेरि हाम्रा आराध्य देव पशुपतिनाथलाई बिर्सन हुँदैन। यसको महत्त्व के हो?
सबभन्दा पहिला पशुपतिको अर्थ जान्नुहोस्। पशुनामपति, पशुहरूको बुद्धि भएको व्यक्तिलाई नाथ कल्याण गर्ने हुनाले त्यसलाई पशुपतिनाथ भनिएको। पशुको बुद्धि भने के?
चेतनारहित बुद्धि।
एकदम विवेकरहित बुद्धि। मान्छे कर्म गर्छ, भविष्यलाई सोध्छ, पशुले सोध्दैन। एउटा चितुवाले खेद्दै गएको छ मृगलाई, अनि गएर त्योबाट उम्केर भाग्यो भने एकछिनपछि एक मिनटपछि फेरि घाँस खान थाल्छ। मान्छे भए सोचेर भाग्यो भने धन्य मारेन, 3 दिनसम्म 5 दिनसम्म डिप्रेसिभ हुन्छ, उसलाई मतलब छैन। उसले घर बनाउने, पछि गएर साँच्ने, ब्याङ्क ब्यालेन्स गर्ने भन्ने उमा छैन, बाह्य उन्नति गर्ने, प्रगति गर्ने भन्ने ऊ छैन। मान्छे बाहेक संसारमा को काम गर्न गएको छ देख्नु भएको छ? पेसा गर्न, व्यवसाय गर्ने को गएको छ? कुन प्राणी गएको छ? त्यसैले पशुको बुद्धि भने कस्तो बुद्धि भने खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने, बच्चा बच्ची पैदा गर्ने, जन्मने अनि मर्ने, यति सात काम हो। त्यति मात्र कर्म गर्ने होइन है, तिमी त्योभन्दा माथि उठ भनेर ज्ञान दिनका लागि एउटा ब्रह्मस्वरूप शक्तिको रूपमा जो प्राकट्य हुनुभयो त्यो भनेको पशुपतिनाथ। पशुपतिनाथ भनेको ज्ञान, ऊर्जा। पशुको बुद्धि भएको व्यक्तिलाई त्योभन्दा फरक तिमीसँग चाहिँ विवेक छ, ज्ञान छ, प्रज्ञा छ। त्यसरी उठेर तिमी जगतलाई पनि चिन, आफूलाई पनि चिन, परमात्मालाई पनि चिन भनेर ज्ञान दिने त्यो परमतत्त्वको नाम शिव हो, पशुपतिनाथ हो। त्यसैले पशुपतिनाथ हाम्रो जस्तो वैदिक सनातन धर्मावलम्बीहरू भएको मुलुकको चाहिँ त्यो एउटा आराध्य देव हामीले मानेका छौँ। त्यो असाध्यै ब्रह्माण्डीय विशेष ऊर्जा हो। त्यो ऊर्जाप्रतिको श्रद्धा, त्यो परम चेतना, परब्रह्मप्रतिको एउटा निष्ठा हामीले जगाउनुपर्छ। अरू सबैको चाहिँ मूर्ति हुन्छ, पशुपतिनाथको मूर्ति हुँदैन। किनभने पशुपति भनेको चाहिँ निर्गुण हो, निराकार हो। निराकार भनेको ऊर्जा हो। निराकार भनेको आकार रहित सूक्ष्म, सूक्ष्म वस्तुको कुनै आकार हुँदैन, साकार हुँदैन त्यो वस्तु। साकार भनेको आकार परिपूर्ण हुँदैन, त्यो निराकार छ। त्यो निराकार वस्तु भनेको ब्रह्माण्डमा व्याप्त विशिष्ट ऊर्जा, त्यो ऊर्जा नै एउटा प्रत्येकको रूपमा, लिङ्गको रूपमा चाहिँ हामी सम्मान गर्छौँ।
के पशुपतिनाथमा हामी चतुर्मुख भगवान शिवको मूर्ति देख्छौँ नि त फेरि?
मूर्ति होइन त्यो,
पशुपतिनाथमा भएको मूर्ति होइन?
त्यहाँ मूर्ति चाहिँ शङ्करको मूर्ति हो। शङ्कर चाहिँ साकार रूप हो, शिव चाहिँ निराकार रूप हो।
ओके।
साकार र निराकार यसरी बुझ्नुहोस्। एकचोटि फेरि भगवद् गीता पढ्नु पर्यो सबैले। भगवान र ईश्वर एउटै होइन,
भगवान र ईश्वर एकै होइनन्।
एउटै होइन। भगवान चाहिँ
भगवान भनेको अघि तपाईँले व्याख्या गरे चाहिँ हामी हौँ जसले दिन सक्छ भगवान देवता।
त्यो देवता भयो।
ओके।
भगवान भनेको भग भनेको ऐश्वर्य या भग भनेको योनि पनि हुन्छ।
गुरुजी, देवता, भगवान र परमात्मा एकै हुन् या फरक फरक?
हामीले लोकमा व्याख्या गर्दाखेरि चाहिँ यसको गहनतालाई उजागर गरिकन व्याख्या गर्न सकेनौँ र जनमानसमा सामान्य जनमा कस्तो बुझाइ भयो भने भगवान भन्नु, परमात्मा भन्नु अनि चाहिँ देवता भन्नु एउटै हो भनेर बुझ्ने काम भयो। त्यो चाहिँ गलत कुरा हो। देवता भनेको चाहिँ अघि नै मैले व्याख्या गर्ने जसले दिन सक्छ, जो मनमा सुखानुभूतिको अवस्था बोध गर्छ। मनको सुखानुभूतिको अवस्था भनेको स्वर्ग हो, स्वर्गको बोध गर्छ, त्यसलाई भनिन्छ देवता। दिन सक्ने क्षमता दिए ती यति देवता, त्यो चाहिँ देवता, त्यो चाहिँ आकार रूपमै हुन्छ, साकार रूपमा। भगवान भनेको चाहिँ भग भनेको ऐश्वर्य पनि हुन्छ, भग भनेको योनि पनि हुन्छ। भनेको लिङ्ग स्वरूपमा प्राकट्य भएको, यानि कि परमात्माले एउटा कार्य सिद्धि गर्नका लागि एउटा आकारमा पठाएको स्वरूपलाई भगवान भनिन्छ। जस्तै कृष्णको स्वरूप देख्नुहुन्छ तपाईँले, मयुरको प्वाख लिएको, अनि गएर चाहिँ बाँसुरी बजाएको, राधासँग नाचेको स्वरूप भयो नि, त्यो चाहिँ भगवान। रामको धनुष लिएको, सीतासँग यात्रा गरेको स्वरूप छ नि। भगवती बाघमा चढेको भगवती, पुलिङ्गमा भगवान, स्त्रीलिङ्गमा भगवती, है, लक्ष्मीको कमलमा, रातो कमलमा, सरस्वती वीणा पुस्तक धारण गरेकी सेतो कमलमा, गणेशको त्यस्तै स्वरूप छ हैन। यी सबै के हुन्? भगवान। भगवान लिङ्ग आकारमा आएका, प्राकट्य भएर संसारमा ज्ञान दिनका लागि र एउटा एउटा कर्म सिद्ध गर्नका लागि परमात्माबाट खटाइएका एउटा स्वरूपमा आएका, आकारमा आएका, स्ट्रक्चर लिएर आएका भनौँ, ती चाहिँ भगवान। भगवानको अर्को कुरा, गजब कुरा गरौँ, जयन्ती मनाइन्छ। कृष्ण जन्माष्टमी, रामनवमी, गणेश चौथी, लक्ष्मी पूजा, दुर्गा पूजा इत्यादि मनाइन्छ नि। भगवान भगवतीको पूजा हुन्छ, के अरे जन्म जयन्ती मनाइन्छ। तर परब्रह्मको जन्म जयन्ती भन्ने हुँदैन। त्यो सनातन कालदेखि, अनादिकालदेखि निरन्तर चलिरहेको, जहाँ नेत्वामी संविश्वस्य जगतो यो निविजयो शक्ति शिवस्य च ब्रह्म यद ब्रह्म निरन्तर निरन्तर चलिरहेको थियो, निर्गुण निराकार छ। त्यसलाई भनिन्छ परमेश्वर या परमात्मा या परब्रह्म। परब्रह्म भन्नु, परमात्मा भन्नु, परमेश्वर भन्नु कर्मका हिसाबले भिन्न भिन्न नाम जोडे पनि एउटै तत्त्व हो, एउटै अधिष्ठान हो। तर भगवान भन्ने चाहिँ संसारमा स्वरूप लिएर आएको, रूप लिएर आएको, शरीर लिएर आएको, त्यो चाहिँ भगवान। परमात्मा चाहिँ निर्गुण अनि निराकार, आकार हुँदैन, शून्य।
त्यसो भए गुरुजी, हामी मन्दिरहरूमा गएर भगवान शिवको, भगवान विष्णुको, भगवान श्रीकृष्णको, भगवान हनुमानजीको पूजा अर्चना गर्छौँ, त्यो कतिको अर्थपूर्ण हो?
तपाईँ यहाँबाट विराटनगर जानु पर्यो काठमाडौँबाट। तपाईँ प्लेनमा पनि, जहाजमा पनि जान सक्नुहुन्छ, तपाईँ हिँडेर पनि जान सक्नुहुन्छ, ढिलो होला। तपाईँ गाडीमा यताबाट चाहिँ सिन्धुली बर्दिवास हुँदै पनि जान सक्नुहुन्छ, अनि तपाईँ चाहिँ नारायणगढ, मुगलिङ नारायणगढ हेटौँडा हुँदै पनि जान सक्नुहुन्छ, या पहाडको बाटो तपाईँ चाहिँ यो मध्य पहाडी लोकमार्गबाट पनि जान सक्नुहुन्छ। तपाईँ पुग्ने कहाँ? विराटनगर। त्यसै गरी तपाईँ पुग्ने परमात्मामा, तपाईँले गणेशलाई मानेर परमात्मा पुग्ने कि तपाईँले शङ्करलाई मानेर पुग्ने कि तपाईँले नारायणलाई मानेर पुग्ने कि तपाईँ कृष्ण मानेर पुग्ने कि तपाईँ कुन आयामलाई समाएर त्यहाँ पुग्ने? भगवान चाहिँ परमात्मा पाउने माध्यम हो, त्यसरी बुझ्नुहोस्। मार्ग मात्रै हो, बाटो मात्रै हो। भगवान साध्य होइन, साध्य चाहिँ परमात्मा हो। अन्तिम लक्ष्य चाहिँ भगवान चाहिँ माध्यम हो।
हामी बिहान बेलुकी मन्दिरमा गएर पूजा अर्चना गर्छौँ अथवा तपाईँहरू लगाउने सप्ताहहरूमा गएर पूजा अर्चना गर्छौँ नि, त्यसको कुनै अर्थ हुन्छ कि हुँदैन?
पूजाको अर्थ भइहाल्छ नि। तपाईँ कखड नपढिकन पिएचडी गर्नुहुन्छ र? सिकाइको नियममा के हुन्छ भने शिक्षकहरूले the law of learning, सिकाइको नियममा सिम्पल टु कम्प्लेक्स भन्ने गर्छन्, साधारणबाट जटिलतिर। भनेको पहिले क ख पढ्छन् व्यक्ति अनि पिएचडी गर्छन् लास्टमा। पिएचडी गर्ने व्यक्ति पनि जान कहाँबाट पर्यो, कहाँबाट सुरु गर्नु पर्यो?
ए अर क।
ABCD 1 2 3 4 1 2 3 4 क ख ग घ इत्यादिबाट सुरु गर्नु पर्यो, इत्यादिबाट। त्यसै गरिकन परमात्मा पाउनको लागि पनि कि साधनाबाट सुरु गर्नु पर्यो, कि भक्तिबाट, उपासना पूजाबाट सुरु गर्नु पर्यो। पूजा नै गन्तव्य होइन, त्योभन्दा पर पुग्नु छ, तर माध्यम त चाहियो नि, छिर्ने माध्यम चाहिएन। यो घरमा आउनको लागि, यो कोठामा आउनको लागि, तपाईँसँग अन्तर्वार्ता गर्नका लागि म छिर्ने ढोका चाहिएन तल त छिर्दैमा यो कोठा त पुग्दैन, म अलिकति हिँड्नु पर्ला। त्यसै गरिकन परमात्मा पाउनुको लागि पूजा पनि गर्नुपर्छ, साधना पनि गर्नुपर्छ, भक्ति पनि गर्नुपर्छ। यो चाहिँ पहिलो स्टेप हो भन्ने मेरो अनुरोध छ।
अर्को चाहिँ हामी इच्छ्याउँछौँ मन्दिरमा गएर भगवानको अगाडि गएर इच्छा प्रकट गर्छौँ अथवा भगवानलाई सम्झिएर कुनै इच्छा प्रकट गर्छौँ, त्यो प्रकट गरिएको इच्छा प्राप्त हुन्छ कि हुँदैन?
प्रकट गरिएको कामना शुद्ध छ भने प्राप्त हुन्छ, तर प्रकट गर्नुहुन्न भन्ने मेरो मान्यता। तपाईँले अघि नै निष्काम कर्मको कुरा गरे होइन सुरुमा?
हो।
निष्काम कर्मयोग भनेको के हो त भन्दाखेरि कामना नगरिकन, इच्छा नगरिकन समर्पण, सच्चा भक्ति भनेको त्यो हो। सच्चा ईश्वर पाउने बाटो भनेको समर्पण भयो।
म तिम्रै हो, तिमीले जे गर्छौ भनेर भन्नु। हामी चाहिँ 100 रुपियाँ चढाएर मेरो छोराको अमेरिका भिजा लगाओस् भन्ने इच्छा प्रकट गर्छौँ। त्यो भाव शुद्ध छ भने केही त पुरा हुन्छ नि, तर त्यसले मुक्ति चाहिँ हुँदैन। उसले संसार माग्यो नि त, छोराको चाहिँ भिजाको माग्यो, आफ्नो स्वास्थ्य माग्यो, संसार माग्यो, उसले ईश्वर मागे भए पो ईश्वर पाउने। तपाईँले माग्न चाहिँ 1000 माग्ने केससँग मलाई 1 लाख दिएन भन्नु मिल्छ मिल्दैन? ईश्वरसँग संसार माग्ने अनि मलाई मुक्त गर्दैन परमात्माले भन्नु मिल्दैन। मुक्तिका लागि त के हुनुपर्छ भने गीतामा एउटा चाहिँ भागवतमा न नाकपृष्ठम न च पारमेष्ठ्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धिर पुनर्भवम वा वाञ्छन्ति यद्यपाजरज प्रपन्ना। मलाई केही पनि पर्दैन प्रभु, मलाई साम्राज्य पनि चाहिन्न, मलाई वैभव पनि चाहिन्न, मलाई धन सम्पत्ति पनि चाहिन्न, मलाई स्वास्थ्यको पनि प्रवाह छैन, ख्याल छैन, र मलाई त्यति मात्र होइन मलाई मुक्तिको चाहना पनि छैन। जसले यो भन्छ त्यसको मन चाहिँ मुक्त हुन्छ। जसले यो भन्दैन, यो संसार माग्छ भने मन मुक्त हुँदैन। अघि नै मैले व्याख्या गरेँ, मन मुक्त नभएसम्म व्यक्ति मुक्त हुँदैन। त्यसैले संसार माग्ने व्यक्ति संसारमा मनलाई फेरि कैद गर्यो। सच्चा भक्तले मनबाट मुक्ति गर्नुपर्छ, कामना गर्नु हुँदैन।
कतिपय साधकहरूले मैले साधना गर्दा गर्दै परमात्मासँग साक्षात्कार गरेँ भन्नुहुन्छ, त्यो सम्भव छ कि छैन?
किन नहुनु? मनलाई मुक्त गरेपछि परमात्मा बोध भएन। तपाईँ यहाँबाट नुवाकोट जानु पर्यो भने टोखाको डाँडा पार गरेपछि त नुवाकोट पुगिहाल्यो नि। पहिले टोखाको डाँडा पार गर्न चाहिँ गाह्रो हो। या थानकोट पार गरेर नागढुङ्गा पार गरेपछि धादिङ लागेन, धादिङ पुग्नुभयो तपाईँ। या तपाईँ चाहिँ साँगा भन्ज्याङ कटेपछि चाहिँ यता काभ्रे पुग्नु भएन, पुग्नुभयो काभ्रे। त्यसले पहिले कट्न गाह्रो हो। मन कटाउनु, मनको अवस्थाबाट मान्छे कट्न पऱ्यो, कटेपछि यहीँ व्यक्ति ईश्वर साक्षात्कार गर्छ, पक्का हो। त्यो मनको अवस्थितिलाई पार गरेपछि त्यो मनातीत अवस्था, मनभन्दा पर गएपछि त ईश्वर बोध भइहाल्यो, त्यो पक्का हो। जसले गर्नुभएको छ उहाँले साक्षात्कार गर्नुभएको छ, यसमा कुनै शङ्का छैन,
भनेको मानिसले पनि परमात्मासँग, त्यो ब्रह्माण्डसँग साक्षात्कार कनेक्टेड हुन सक्छ।
कुनै शङ्कै छैन।
अर्को अब हाम्रो हिन्दू धर्मशास्त्रहरूमा अष्टचिरञ्जीवी भनिन्छ, हनुमान लगायतका भगवानहरू जीवितै हुन्छन् भन्ने मान्यता छ, यो के हो?
तपाईँको ऊर्जाको 8वटा आयाम हो, त्यो भनेको चेतना, चेतनाका आयामहरू, चेतनाका भागहरू, त्यो त मर्दैन। अघि नै मैले भने तपाईँको शरीर मरे पनि मानसिक शरीर त मर्दैन, त्यसैले त्यो चिरञ्जीवी रहिरहन्छ, रहिरहने चिज। त्यसको व्याख्या गर्नु भने लामो समय लाग्छ। अहिले कुनै दिन पुरानो प्रवचनमा यहाँहरू आउनुहोला। त्यसैले हामीसँग ननासिने चिज पनि छ है। कहिले चिरञ्जीवी भने चाहिँ कहिले नमर्ने, अनन्तकालसम्म रहिरहने त्यो चिज पनि छ। त्यही चिजको खोजी गर भन्न खोजा हो, यति मात्र बुझ्यो मैले।
ओके, अब हामी करिब अन्त्यमा छौँ र ऱ्यापिड फायर जस्तो अलिक छिटो छिटो जवाफ दिनुहोला। तपाईँ छनौट गर्नु पऱ्यो भने धर्म कि विज्ञान?
म धर्म पनि विज्ञान पनि, धर्म नभइकन विज्ञानमा पुग्न सकिन्न। कसरी भने अब ऱ्यापिड फायर भन्नुभएको छ, त्यसको व्याख्या गरौँ भने लामो समय लाग्छ।
हुन्छ, व्याख्या गरौँ न।
धर्म भने के हो भने नियम हो, आचार संहिता हो, अनुशासन हो। विज्ञान पनि अनुशासन हो। धर्म र विज्ञानलाई यहाँ के बुझ्यो भने अलग अलग पाटो हो, गलत कुरा हो। धर्म र विज्ञान त अनुन्याश्रित कुरा हो। त्यसैले म दुइटैलाई छनौट गर्छु। विज्ञानमा पुग्न पनि धर्म चाहिन्छ। धर्म भनेको नियम हो।
मन्दिर कि मन?
हजुर,
मन्दिर कि मन?
पहिले मन, त्यसपछि मन्दिर।
सबैभन्दा प्रिय श्लोक,
अहम ब्रह्मास्मि भन्ने वेदको श्लोक।
जीवनको मन्त्र?
जीवनको मन्त्र भनेको कर्म, मुक्तिका लागि पनि कर्म, संसार उन्नतिका लागि पनि कर्म। कर्म छोड्नु हुँदैन।
नेपाललाई तपाईँ कसरी देख्न चाहनुहुन्छ?
नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो।
जहाँ शिवको साधनाको उत्पत्ति भयो। अरूलाई अझै व्याख्या गरौँ के भने, म केही दिनपछि युरोपको भ्रमणमा जाँदैछु विकासजी, त्यहाँ गएर भन्ने मैले के भन्ने, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो भन्ने गरेको छु मैले। किनभने नेपालमा जन्मेको योग शिवले सुरु गर्नुभयो, योग विश्वव्यापी भएको छ अहिले। युरोपमा जन्मिया होइन योग, अमेरिका जन्मिया होइन, लाटिन अमेरिकामा जन्मेको होइन, अफ्रिकामा जन्मेको होइन योग, नेपालमा जन्म्यो। नेपालमा जन्मेको ध्यान बुद्धले यहीँ सुरु गर्नुभयो, विश्वव्यापी भएको छ। त्यसैले नजानिदो पाराले नेपालमा जन्मेको दर्शनले विश्वलाई नेतृत्व गरिरहेको छ। त्यो भएर विश्वको आध्यात्मिक गुरु राष्ट्र नेपाल हो। फेरि पनि दोहोऱ्याएर भन्छु, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ।
वेद कि उपनिषद?
वेदबाटै उपनिषद भन्ने हो।
कर्म कि भाग्य?
कर्म, भाग्य भन्नु नै अघिल्लो जन्मको कर्मको प्रभाव हो।
मन्दिर कि ध्यान?
पहिले त ध्यान नै हो। मन्दिर गएर ध्यान लागेन भने मन्दिर जानुको अर्थ हुँदैन, एकाग्र हुनु पर्यो। ध्यान भनेको तन जहाँ छ मन त्यहीँ लैजाने, त्यही हो ध्यान।
ज्ञान कि भक्ति?
म चाहिँ ज्ञान नै भन्छु। ज्ञानयुक्त भक्ति हो भने सर्वोत्कृष्ट हुन्छ।
धर्म कि आध्यात्म?
अध्यात्म।
यो वेद र पुराणबारे नयाँ पुस्ताहरूलाई एउटा सन्देश दिन तपाईँलाई मन लाग्यो भने के भन्नुहुन्छ?
वेद र पुराण भनेको विज्ञान हो, जसले तपाईँ भित्रको आन्तरिक विज्ञानलाई पनि बोलेको छ, भनेको साधना ध्यान तपाईँभित्रको श्वास शक्तिको बारेमा पनि बोलेको छ, ऊर्जाको बारेमा पनि बोलेको छ। ऊर्जा नभइकन त चल्दैन हो। संसारको समृद्धिको बारेमा पनि बोलेको छ। त्यसैले भौतिक समृद्धिसँग पनि आत्मिक उन्नतिसँग पनि वेद र पुराण जोडिएको छ। वेद र पुराण पुरातनवादी व्याख्या होइन, यो जीवनको सार हो। अहिलेका युवा पङ्क्तिले त्यसरी बुझ्नुपर्छ भन्ने मेरो अनुरोध हो।
अन्त्यमा तपाईँ आफैलाई मनपर्ने तपाईँले पुराणहरूमा वाचन गर्दाखेरि भक्तजनहरूलाई सुनाउने कुनै भजन कीर्तन सुनाउनु मन छ कि छैन?
मलाई साह्रै मनपर्ने एउटा भजन पिताजीले रचना गर्नुभएको, मैले हरेक दिन गाउने गर्छु। कर्मयोग पनि छ, धर्मयोग पनि छ, ज्ञान पनि छ, विज्ञान पनि छ यसमा। अब अरू वाद्यवादन छैन, तालीले साथ दिनु होला।
ठिक छ,
हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ।
निकै सुन्दर गुरुजी। अन्त्यमा तपाईँको जीवनको दर्शन सुनेर हामी बिदा लिन चाहन्छौँ।
जीवनको दर्शन यही, हातमा काम मुखमा राम। हातमा काम भौतिकवाद, मुखमा राम अध्यात्मवाद। The fusion between materialism and the spiritualism, the necessity of the modern life. अहिलेको आधुनिक समाजको आवश्यकता युवाहरूले पनि बुझ्नुपर्ने, म अध्यात्मवादी पनि बन्ने, म भौतिकवादी पनि बन्ने। आध्यात्मिक भन्दाखेरि व्यक्ति मानसिक शान्त हुन्छ, भौतिकवादी भन्दाखेरि बाह्य समृद्धि गर्छ। व्यक्तिलाई बाह्य समृद्धि मात्र होइन, मानसिक शान्ति पनि चाहिएको छ। मानसिक शान्ति मात्र होइन, बाह्य समृद्धि पनि चाहिएको छ। यो दुइटैको फ्युजनबाट जीवन चल्दछ। अहिले युग नै अब अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट अबको युग चल्नुपर्छ। यो नै मेरो जीवनको दर्शन हो।
धेरै धेरै धन्यवाद गुरुजी, हाम्रो स्टुडियोसम्म आइदिनु भयो र यति धेरै धर्मशास्त्र ज्ञानका बारेमा कुरा गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छौँ।
मलाई पनि विकासजी कमसेकम आफ्नो भावना अभिव्यक्त गर्ने, भक्तजनसँग, श्रोता दर्शकसँग चाहिँ केही साक्षात्कार गर्ने र केही बुझ्ने बुझाउने यो अवसरमा तपाईँले ठुलो मलाई एउटा सार्थक साथ दिनुभयो। त्यसका लागि तपाईँ र तपाईँको प्राविधिक टिम सबै तपाईँको टिमप्रति म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्।
Thanks.